मसँग एउटा भिडियो छ, यो भिडियो राख्नुहोस् त, तपाईँलाई काम लाग्न सक्छ भनेर भन्नुभएको थियो। बिहान हेरेँ, बिहान हेर्छु भन्दा त त्यो भिडियोमा त त्यही हाम्रै के भन्छ सहकर्मी साथी सुरेशले त्यहाँ रिपोर्टिङ गरिरहेको जस्तो त्यो भिडियो खिचिरहेको त्यो देखिन्छ अफिसमा होइन। केही व्यक्तिहरू माथिबाट तल झरिरहेका छन् होइन, एकजनाले त मास्क पनि लगाउनु भएको छ होइन। त्यो मैले त्यो भिडियो हेरेँ, हेर्दाखेरि सञ्चारकर्मी साथी रिपोर्टिङ गर्दै हुनुहुन्छ होइन, अनि केही व्यक्तिहरू तल झर्दैछन् होइन। त्यो भाइ त्यो को हो अब भिडियो खिच्ने होइन, त्यहाँ गएर त्यहाँ भिडियो खिच्ने चाहिँ पल्लो कोठामा आगो लागिरहेछ, यतातिर रिपोर्टिङ गरिरहनु भएको छ, घर जलिरहेको छ भित्र। कति हार गुहार गर्नुभएको थियो होला, कति बचा बचा भन्नुभएको थियो होला होइन। हामी चाहिँ बाहिर फिल्ड रिपोर्टिङमा थियौँ, तर हामी कसैलाई पनि थाहा भएन कि भित्र हाम्रै सहकर्मी जल्दै हुनुहुन्छ, ज्यानको भिख माग्दै हुनुहुन्छ भन्ने। भिडियोले धेरै कुरा बोलेको छ क्या त्यहाँ, त्यो भिडियो त्यहाँ आगो मात्र बोलेको छैन, भिडियोले पनि धेरै कुराहरू बोलेको छ। त्यो कारणले गर्दा भिडियोलाई अनुसन्धान गर्नुपर्छ। अनुसन्धान निकायसम्म भिडियो त पुग्यो होला नि त, अनुसन्धान गरोस् क्या, सत्य तथ्य कुराहरू छानबिन गरोस् क्या। अनि त्यहाँ कतिपयले चाहिँ अनि भोजराज सर तपाईँले भिडियो खिचेर किन नभनेको उहाँलाई भनेर भन्नुहुन्छ। त्यहाँ मेरो आवाज पनि छैन, मैले भिडियो खिचेको पनि छैन त्यो भिडियो होइन। जबकि म 2:30 बजे 3 को पुग्दाखेरि पुरा बिल्डिङमा आगो लागिरहेको अवस्थामा थियो होइन। त्यो भिडियो कोही व्यक्तिले हामीलाई दिएको होइन, हामीलाई आन्दोलनमै होमेर मलाई मात्र होइन, फेरि म जस्तै अरू सञ्चारकर्मीलाई पनि दिएको त्यो भिडियो होइन। अनि मैले चाहिँ राख्नुपर्छ हाल्नुपर्छ भन्ने फिल गरेर मैले पनि मेरो सामाजिक सञ्जालबाट हालेँ। त्यो हालिसकेपछि फेरि यति धेरैको फोन आयो नि, यस्तो टचरवाला फोन आयो होइन मलाई। अनि फोन आउँदाखेरि मैले त्यो अनि भिडियो फाल्छु कि भनेर यसो हेरेको, अलरेडी त्यो भाइलेसनले त्यो समातिसकेको थियो भिडियोलाई।
भिडियोमा त उहाँ भित्र काम गरिरहनु भएको थियो, बाहिर चेन गेटमा लक भएको देखिन्छ। त्यस्तो अवस्थामा एउटा पत्रकारले ज्यान गुमाउनु भनेको एकदमै डरलाग्दो घटना हो। गुहार माग्दा माग्दै यहाँभित्र हाम्रो साथी छ भनेर अरू पत्रकार साथीहरूले गुहार माग्दा माग्दै बारम्बार जानकारी सुरक्षा निकायहरूलाई जानकारी गराउँदा गराउँदै पनि उहाँलाई उद्धार भएन, उहाँको उद्धार भएन र उहाँको ज्यान गयो। अन्तिम अवस्थासम्म पनि दृश्य कैद गरेर आफ्नो कर्तव्य पूर्ण रूपमा पालना गरिरहेको साथीलाई सिडिओ कार्यालयमा बारम्बार गुहार माग्नु भएको थियो, प्रहरी प्रमुखलाई भन्नुभएको थियो, उच्च अधिकारी प्रहरीका उच्च अधिकारीहरूलाई पनि जानकारी गराउनु भएको थियो। त्यति गर्दा पनि उहाँको उद्धार भएन। भनेपछि आन्दोलनकारीहरू उग्र थिए, अराजक थिए, उनीहरूले जुन व्यवहार देखाइरहेका थिए त्यसमा राज्यले संरक्षण गरायो र त्यसको चेपामा पत्रकार पऱ्यो। प्रेस स्वतन्त्रताको कुरा गर्छौँ हामी, लोकतन्त्रमा छौँ भन्छौँ, तर यो लोकतन्त्रमा पनि प्रेस स्वतन्त्रताको यति बुलन्द आवाज उठाइरहँदा पनि हामी कहिले पनि सुरक्षित छैनौँ, होइन? कहिले राज्यका पक्षबाट, कहिले आन्दोलनकारी पक्षहरूबाट बारम्बार हामीलाई प्रहार भइरहेको हुन्छ। त्यहाँभन्दा पहिला नै थाहा भएका राज्यका निकायहरू जसले सुरक्षाकर्मीहरू उनीहरूसँग आफ्नो क्षमताहरू थियो, उनीहरूसँग इक्विपमेन्टहरू थियो उद्धार गर्नका लागि, उनीहरूले चासो देखाएनन्, गरेनन् वा व्यवस्था गरे।
त्यहाँ घरमा आग लागि भएपछि गोली चल्यो, गोली चल्दाखेरि रमिता ऊ हिँड्दै गएर रमिता हेरेको भाइलाई गोली लाग्यो। अनि उहाँको चाहिँ दायाँ कोखबाट गोली लागेर बायाँ कोखबाट निस्केर गएको छ, आन्द्रा सबै छेडिएको रहेछ। पार्टी कार्यकर्ता घुसपट गराउने अनि हामी राजतन्त्रवादीहरूलाई अराजक देखाउने काम सरकारबाटै गरियो होइन। जब घरमा आगो लाग्यो त्यहाँ बक्काइदा एमालेका पार्टी कार्यकर्ता खटिएको मजाले देखिएको छ है।
के घर जल्ने बेला एमालेका पार्टी कार्यकर्ता हुनुहुन्थ्यो?
घुसपैठ भएर पेस्तोल ताकेर जनतासँग हिँडेको कार्यकर्ता को खोजी गर्नुहोस् त। सत्ताधारीहरूले आफ्नो आन्दोलनमा चाहिँ जस्तै माओवादीले गरेकामा अश्रु ग्यास फालियो त, जनता भेला नहुनु भनेर फालिएन नि। म नारा जुलुससहितको माओवादीको झन्डा जान दियो, तर यता राजतन्त्रवादीको सङ्ख्या धेरै देखिन्छ भनेर सुरुदेखि नयाँ बानेश्वरदेखि कोटेश्वरदेखि यता पुरै अश्रु ग्यास फाल्ने काम गरियो, एयरपोर्टदेखि उता। हिजोको माहौल जे जति त्यस्तो अवस्थामा गयो नि, त्यो भनेको सबै सरकारको जिम्मेवारी छ।
हिजो राज्यले एकजना पत्रकारलाई जिउँदै मार्यो। पत्रकार मरेका हुन् भनिरहेछन् धेरैले, मारिएको हो, राज्यले पनि मारेको हो र आन्दोलन गरिरहेका आन्दोलनकारीहरूले पनि मारेको हो, दुवै पक्षबाट जसरी पनि दिनुपर्छ।
मारिएको हो, यसको जवाब दिनुपर्छ राज्यले।
गृहमन्त्रीज्यू आजको घटनाको विषयमा बोलिदिनुहोस् भन्दाखेरि चुइक्क बोल्नु भएको छैन, नबोली माइक मेरो माइक फालेर उहाँ निस्किनु भएको छ। त्यति ठुलो भवनमा मान्छे थियो कि थिएन, जनधनको क्षति भइरहेको छ कि छैन त्यो हेर्नु पर्दैन थियो राज्यले। गृह प्रशासन हिजो नराम्रोसँग चुकेको छ। पत्रकारले गएर रिपोर्टिङ गर्ने बित्तिकै त्यहाँ आगोमा जलेर मर्नुपर्छ भने यो घटनासँग राज्यले चिन्ता व्यक्त गर्नु पर्दैन। हाम्रो साथी सुरेश त्यहाँ गएर क्यामेरा खिचिरहेका थिए, क्यामेरा पर्सनको रूपमा उनी पत्रकार हुन्, फोटो पत्रकार हुन्, मजाले ऊ जोखिम पत्रकारिता मोलिरहेका थिए। उनले आन्दोलनकारीकै र प्रहरीकै रिपोर्टिङ गरिरहेका थिए नि, त्यहाँ निष्पक्ष रूपमा दुवै पक्षको।
हिजोको आन्दोलन चाहिँ चरम अराजकतातर्फ जानुमा दुर्गा प्रसाईजीको चाहिँ अलिकति भूमिका जस्तो लाग्छ र उहाँले चाहिँ त्यो गाडी गुडाएर आओ आओ भन्दै लगेपछि चाहिँ अस्त्र ग्यासहरू फ्यालिएको हो कि भन्ने एक थरीको बुझाइ छ। जसले आन्दोलन गर्नको लागि चाहिँ सडकमा निहत्ता जनतालाई उक्सायो, मुख्य दोषी त उही नै हो।
होइन? सिधै कुरा हो, किनभने यहाँ कुरा चपाएर बोल्नुपर्ने केही पनि छैन। र दोस्रो चाहिँ गृहमन्त्री चाहिँ जसले घटना चाहिँ यत्रो उग्र रूप लिँदाखेरि पनि घटनालाई नियन्त्रण गर्न सक्नु भएन र दुईजना व्यक्तिको ज्यान गयो, यो दुइटै दोषी हुन् भन्छु। र पहिलो दोषी चाहिँ आन्दोलनलाई चाहिँ उक्साउने आन्दोलनका नाइकेहरू छन्, तिनीहरूले कसको स्वार्थ पुरा गर्नको लागि चाहिँ निर्दोषका जनताका छोराछोरीहरू मारे त नि? अनि पहिलो शहीद भनेर घोषणा गरे, दोस्रो तेस्रो चौथो कतिवटा बनाउने विचार छ तपाईँहरूलाई? मैले रवि दाईलाई त्यो रवि दाईको अभिव्यक्ति सुनेर बाटोमा फर्किँदै गर्दा त्यो पत्रकारहरू यसरी मरे भन्दा मेरो आँखामा आँसु आएको थियो क्या। त्यो रवि लामिछाने बिना कारण 84 दिन यो राज्य सत्ताको दमनमा परेर हिरासतमा पर्नुभयो। म जहिल्यै दाईलाई भेट्न जान्थेँ र दाईले के भन्नुहुन्थ्यो भने बहिनी आज पनि सडकमा आन्दोलन छ भनेर सोध्नुहुन्थ्यो। अनि मैले छ दाई छिटफुट आन्दोलनहरू छ भन्दाखेरि दाईले सधैँभरि मलाई एउटा कुरा भन्नुहुन्थ्यो क्या, बहिनी मेरो नाममा कुनै पनि व्यक्तिको खुट्टामा ठेस पनि नलागोस्, कसैको आँखामा कसिङ्गर पनि नपरोस्, मेरो कारणले गर्दा कसैको ज्यान नजाओस्, यो भयो भने फेरि इतिहासले हामीलाई माफ गर्ने छैन, तपाईँले भनिदिनुहोस् है भनेर दाईले भन्नुहुन्थ्यो। पनि मान्छेको ज्यान गएको कुरा छ र यो चाहिँ आन्दोलनको लिड जसले गरिराखेको छ अलि बढी जिम्मेवार ऊ हुन्छ। हुन त अब।
एकजना पत्रकार घरभित्र थुनिन्छन्, उनको ज्यानमा खतरा छ भन्ने प्रहरीदेखि सिडिओदेखि देशका प्रहरीको उच्च संयन्त्रसम्म जानकारी हुन्छ, तर राज्यले उनलाई चाहिँ बचाउन सक्दैन। सबैभन्दा दुःखको कुरा त्यो छ। हिजो भएको घटनामा सरकार चुकेको छ, सरकारको नेतृत्व चुकेको छ। जसले पनि यो सरकारको नेतृत्व गरिराख्नु भएको छ त्यो नेतृत्वलाई जवाब दिनैपर्छ, दिनैपर्छ, दिनैपर्छ।
यसको जवाब दिनुपर्छ, राज्यले जवाब दिनुपर्छ, सरकारले जवाब दिनुपर्छ। यो जवाब हामी खोजिरहनेछौँ।
किन भनेपछि रिपोर्टिङको क्रममा खटिनुभएका एबी न्युजका पत्रकार साथीको ज्यान गएको छ। यो पनि अत्यन्तै दुःखद खबर छ। यो हामीले जतिसुकै शब्दमा भने पनि त्यो शब्द कमी हुन जान्छ। यो घटनामा राज्यले एक खालको लापरवाही गरेको छ, लापरवाही मात्रै होइन, चरम लापरवाही गरेको छ। जस्तो तिमीले सङ्घीय राजधानी काठमाडौँमा रहेका आफ्ना जनतालाई तिमी बचाउन सक्दैनौ भने तिमीले दूर दराजका जनताहरूलाई म बचाउँछु, तिम्रो पक्षमा छु भनेर भन्नु पर्दैन भन्ने चाहिँ एउटा उदाहरण दिएको छ। यो राज्यले कसरी लिन्छ, के लिन्छ, धेरै हिजो क्षति भएको छ। यसको जिम्मा चाहिँ राज्य सँगसँगै हिजो जो एउटा समूह थियो राजावादी, पूर्व राजावादीहरूको, उनीहरूले पनि आक्रामक भएर यस्तो शैलीमा जुन यो हिंसात्मक तरिकाले अगाडि बढे, त्यसको पनि म घोर भर्सना गर्छु।
हामीले एभी न्युज टेलिभिजनका साथीहरूले भनेका कुरा सुन्यौँ। पटक पटक त्यहाँ माथि हाम्रो साथी हुनुहुन्छ भन्दा पनि त्यहाँ भनौँ न अब सम्बन्धित स्रोत साधनहरू नपुग्नु भनेको एकदमै लज्जास्पद कुरा हो। राज्यको निकम्मापन हो भन्न पनि मिल्छ अझ खास गरी होइन। पत्रकार स्वतन्त्र भएनन्, पत्रकार सुरक्षित भएनन् भने यो देशमा भएका घटना गतिविधिहरू कसले कभर गरिदिने, या भनौँ न उनीहरूले न्याय पाएनन् भने कसले अगाडि आएर बोलिदिने। यो किसिमको गतिविधि बढ्नु या पत्रकारमाथि नै यस्तो किसिमका गतिविधिहरू हुनु भनेको चाहिँ पत्रकारिता जगत सुरक्षित छैन, नेपालमा पत्रकार सुरक्षित छैनन् या हाम्रा पोलिसीहरू चाहिँ पत्रकारलाई सुरक्षित राख्ने छैनन् भन्ने कुरा चाहिँ दर्शाउँछ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सबै खबर सबैका लागि।
दर्शकवृन्द, यति बेला हामी माइतीघर मण्डलाको यो परिसरमा रहेका छौँ। हिजो मात्रै छिनभरमै रणमैदान जस्तै बनेको तीन कुने क्षेत्र यति बेला शान्त बनेको छ। तर अब त्यो अवस्थालाई हेर्दा साँच्चै आम नागरिकले के पाए त भन्ने प्रश्न यति बेला खडा भएको छ। आम नागरिक जो मरे, दुईजना नागरिकले ज्यान गुमाउनु पर्यो र जो मार्ने अवस्थामा पुगे ती को हुन् त भन्ने प्रश्न यति बेला खडा भइरहेको छ। यसले नेपाली सञ्चार जगत सबैभन्दा बढी दुखित बनेको छ, नेपाली सञ्चार माध्यम सबैभन्दा बढी मर्माहित बनेको छ। जुन दुःख व्यक्त गर्नका लागि आज अन्य आन्दोलनकारीहरू, अन्य प्रदर्शनकारीहरू आइरहने यो माइती घरमा सञ्चारकर्मीहरूको बिहानैदेखि भिड लागेको छ र सञ्चारकर्मी साथीहरूले भनेका छन् यो विषय पत्रकार र सञ्चार माध्यममाथि भएको यो जुन जघन्य यो अपराधको प्रश्न छ, यो क्षम्य हुँदैन भनेर उहाँले प्रश्न गरिरहनु भएको छ र सरकारका तर्फबाट उहाँले जवाब मागिरहनु भएको छ। त्यहाँ आन्दोलनकारीहरूको जुन प्रकारको बर्बरता देखिएको छ, यो साँच्चै नेपाली सञ्चार जगतले, नेपाली सञ्चार माध्यमले यो सहन सक्दैन र यसका विरुद्धमा निरन्तर रूपमा हामी आवाज उठाइरहनेछौँ। र यहाँ सहभागी रहनुभएका केही सञ्चार उद्यमी साथीहरू र सञ्चारकर्मी साथीहरूसँग हामी हिजोको घटनालाई लिएर उहाँहरूसँग प्रतिक्रिया लिनेछौँ। सँगसँगै यहाँ केही अभियन्ताहरू पनि यहाँ आउनुभएको छ, उहाँसँग पनि यो घटनालाई नजिकबाट निहाल्नुभएका उहाँसँग पनि कुराकानीमा जोडिनेछौँ। अब लाग्छौँ हामी कुराकानी। हाम्रो बिचमा यति बेला भोजराज थापा चर्चित पत्रकार हामीसँग हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। भोजराजजी, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब यो हिजोको घटना निकै दुःखद घटना छ, तपाईँ पनि रिपोर्टिङमा हुनुहुन्थ्यो, दौड्दै हुनुहुन्थ्यो, भाग्दै हुनुहुन्थ्यो, अश्रु ग्यास खाइयो, यो बिचमा एकजना हाम्रा साथीले ज्यान गुमाएका छन्। यो घटनालाई कसरी हेर्नु भएको छ?
जे भयो एकदमै नराम्रो भयो। यो घटनाले हिजोको दिनलाई प्रेस जगतमा कालो दिनको रूपमा स्थापित गरेको छ। हाम्रै सहकर्मी साथी, हाम्रै आँखै अगाडि नभए पनि एक हिसाबले घर जलिरहेको छ, भित्र कति हार गुहार गर्नुभएको थियो होला, कति बचा बचा भन्नुभएको थियो होला होइन। हामी चाहिँ बाहिर फिल्ड रिपोर्टिङमा थियौँ, तर हामी कसैलाई पनि थाहा भएन कि भित्र हाम्रै सहकर्मी जल्दै हुनुहुन्छ, ज्यानको भिख माग्दै हुनुहुन्छ भन्ने। तर उहाँका सहकर्मीहरूले राज्यलाई खबर गरेका रहेछन्, प्रहरी प्रशासनलाई खबर गरेका रहेछन्, हाम्रो साथी फस्नु भएको छ भनेर। त्यसरी खबर पाउँदा पाउँदै पनि राज्यले किन बचाउन चाहेन, किन जोखिम मोलेर हाम्रो पत्रकार साथीलाई उद्धार गर्न चाहेन, यसमा हाम्रो प्रश्न छ। हुन त राज्य पक्षको मात्रै यसमा राज्य पक्षकै मात्रै जिम्मेवारी म देख्दैन। एक हिसाबले भन्ने हो भने यसमा हामी जो कोही आन्दोलनमा होमिएका थिए, आन्दोलनकारीहरूको पनि यसमा उत्तिकै गल्ती मैले महसुस गरेको छु। किनभने भित्र कोही व्यक्ति जलिरहेको छ त्यो त थाहा त थिएन हामीलाई, भित्र जलिरहेको छ भन्ने भए पनि आगो निभाउन आएको त्यो दमकललाई किन आगो निभाउन दिइएन?
दमकल
मेरै आँखा अगाडि मैले देखिरहेको छु आगो निभाउने दमकल आएको छ, तर त्यो आगो निभाउन आएको दमकललाई ढुङ्गाले हानेर आगो निभाउन तोडफोड गरियो।
तोडफोड गरियो।
फेरि त्यो दमकलको त फेरि सुरु हुन्न नि त, त्यो एउटा त्यो सुरक्षा कवच हुन्न नि त त्यो दमकलको त। नर्मल्ली दमकल महानगरको दमकल हुनसक्छ सायद होइन, त्यसमा त त्यो सिसा ढुङ्गा यति सानो ढुङ्गा हाने पनि सिसा फुटिहाल्छ होइन, त्यो किसिमको दमकल हो। त्यो भएर अब ड्राइभर चालकलाई लाग्यो होला अब म यहाँ असुरक्षित छु भनेर उहाँले आगो निभाउने चेष्टा गर्नु भएन, अनि त्यहाँबाट दमकल भगाइहाल्नु भयो।
भनेको
अनि त्यस पछाडि चाहिँ धेरै बेर आगो बल्यो, धेरै बेर आगो बल्यो। हुन त फेरि रिपोर्टिङको क्रममा हिजोकै दिनमा फेरि मेरो छोरा बिरामी भएर म फेरि हस्पिटल थिएँ, कान्ति हस्पिटलमा थिएँ। लगभग 2 बजेको समय, 2:30 बजे समयसम्म म कान्ति अस्पतालमै मैले छोराको उपचार गरिरहेको थिएँ। छोरा बिरामी थियो मेरो। अनि त्यसपछि म जब तिनकुने गएँ आन्दोलनमा रिपोर्टिङ गर्नको लागि, त्यति बेला आगो लागेर बिल्डिङ जलिरहेको थियो, ध्वस्त भइरहेको थियो होइन। अनि जब साँझतिर म घरमा साँझ पख घर अफिस आएँ, अफिस आउँदाखेरि त्यहाँ न्युज हेरेँ, हाम्रै सहकर्मीको मृत्यु भयो आगोले जलेर भन्ने। त्यो सुन्दा यस्तो नमजा लाग्यो क्या। अब थाहा भएको भए त्यहाँनिर हाम्रो सहकर्मी जलिरहेको छ भने एटलिस्ट हामीले थाहा पाउन सकेको भए हामीले त्यहाँनिर दबाब दिन्थ्यो होला नि सबैले, तपाईँ हामी सबैजना थियौँ नि त, दबाब दिन्थ्यो होला नि, तर हामीले पनि थाहा पाएनौँ क्या। अनि बिचरा कति तडप्यो होला, कति छटपट्यो होला। त्यही कुराले एक हिसाबले हिजोको रात नै त्यसरी बित्यो, त्यही कुरा सम्झेर, त्यही घटना सम्झेर होइन। अनि अर्को चाखलाग्दो कुरा के भने अब जस्तो एकजना त्यही आन्दोलनको क्रममा एकजना भाइ आएर नेपालको झन्डा हातमा भिर्नु भएको थियो, आएर अनि दाइ दाइ मसँग एउटा भिडियो छ, यो भिडियो राख्नुहोस् त तपाईँलाई काम लाग्न सक्छ भनेर भन्नुभएको थियो। अनि यसो हेरेँ, उहाँको पनि आइफोन देखेँ, अनि एयरड्रपबाट सजिलै ट्रान्सफर हुन्छ, भाइ म एयरड्रप खोलिसकेँ ल हाल भनेर भने हालिदियो। अनि त्यो भाइ कहाँ कता गयो थाहा भएन, मैले त्यो भिडियो हेरेको थिएन। अनि आएँ, हिजो पनि मैले त्यो भिडियो हेरिनँ होइन, बिहान हेरेँ, बिहान हेर्छु भन्दा त त्यो भिडियोमा त त्यही हाम्रै के भन्छ सहकर्मी साथी सुरेशले त्यहाँ रिपोर्टिङ गरिरहेको जस्तो त्यो भिडियो खिचिरहेको त्यो देखिन्छ अफिसमा होइन। केही व्यक्तिहरू माथिबाट तल झरिरहेका छन् होइन, एकजनाले त मास्क पनि लगाउनु भएको छ होइन। अनि यो प्रहरीलाई पनि काम लाग्न सक्छ, हामी एउटा सञ्चारकर्मी भइसकेपछि यो भिडियो म राखिदिन्छु होइन। त्यो भिडियोले अनेक कुराहरू बोल्छ क्या। त्यहाँ अनुसन्धान गर्नका लागि त्यो भिडियोले धेरै सहयोग गर्छ क्या प्रहरीलाई पनि। मैले भिडियो हालिदिएँ अनि अहिले छापछाप्दी छ, अहिले भर्खरै तपाईँको
जुन भिडियो अहिले सामाजिक सञ्जालतिर छ्यापछ्याप्ती छ।
तपाईँकै हातबाट गएको भिडियो।
सामाजिक सञ्जालतिर छापछाप्दी छ होइन। अनि त्यो भिडियो फेरि त्यो भाइले मलाई मात्र होइन कि अरूलाई पनि दिनुभएको रहेछ, अन्त अन्तबाट पनि आइसकेको थियो, त्यो भिडियो आइसकेको रहेछ।
भनेको यसमा राज्यले अब जवाब दिनुपर्छ।
अनि त्यसपछि अनि त्यसपछि बिहान त्यो हेरेँ, त्यो मैले त्यो भिडियो हेरेँ, हेर्दा फेरि सञ्चारकर्मी साथी रिपोर्टिङ गर्दै हुनुहुन्छ होइन। अनि केही व्यक्तिहरू तल झर्दैछन् होइन। त्यो भाइ त्यो को हो अब भिडियो खिच्ने होइन, त्यहाँ गएर त्यहाँ भिडियो खिच्ने चाहिँ पल्लो कोठामा आगो लागिरहेछ, यतातिर रिपोर्टिङ गरिरहनु भएको छ। मलाई त्यो भिडियो हेर्दा चाहिँ के लाग्यो भने यतातिर आगो जलेको अथवा आगो लागेको त्यो भाइले त्यो हाम्रो सञ्चारकर्मी साथीले चाहिँ थाहा पाउनु भएन छ जस्तो लाग्यो कि। थाहा पाएको भए सायद निस्किनुहुन्थ्यो होला होइन। अनि फेरि यतातिर फेरि तालचा लगाएको जस्तो देखिन्छ, त्यो तालचा चाहिँ पछिबाट लगाएको हो कि अथवा सुरुमै पहिल्यै लागिरहेको तालचा हो होइन। हुन त फेरि बाटो फेरि यताबाट झ्याल जस्तो फुटालिएको झ्याल छ, त्यहाँबाट पनि आउन सक्नुहुन्थ्यो होला। फेरि आगो पल्लो कोठाबाट आएर त्यो जुन जहाँबाट जानुभएको थियो नि फुटेको झ्याल जस्तो देखिन्छ नि, सायद त्यो झ्यालै ब्लक गर्थ्यो होला आगोले, त्यसपछि निस्किन पाउनु भएन कि होइन। अनेक अनुसन्धान गर्ने हो भने अब अनेक कुराहरू छ कि अब आगो कसले लगायो होइन, किन लगायो होइन, अनेक कुराहरू छन्। यसमा चाहिँ राज्य बोल्नुपर्छ, म बोलेर हुँदैन होइन। हामीले देखाइदिने हो, हामी ऐना हो, राज्यले हेर्नुपर्छ, अब राज्यले अनुसन्धान गर्नुपर्छ र अनुसन्धान गरेर दोषीलाई कारवाही गर्नुपर्छ। हाम्रो साथीको ज्यान गएको छ होइन, हाम्रै ज्यान गएको जस्तो महसुस गरेका छौँ।
त्यो भिडियोमा देखिएकाले माथि गएर आगो लगाएको जस्तो देखिन्छ भोजराजजी।
हजुर हजुर हजुर,
त्यो भिडियोमा देखिएकै व्यक्तिहरूले माथि गएर आगो लगाएको जस्तो देखिन्छ, किनभने माथि मात्र लगाएको छ आगो।
भिडियोले त्यही भने मैले के भने नि भिडियोले धेरै कुरा बोलेको छ क्या त्यहाँ।
हो,
त्यो भिडियो त्यहाँ आगो मात्र बोलेको छैन, भिडियोले पनि धेरै कुराहरू बोलेको छ। त्यो कारणले गर्दा भिडियोलाई अनुसन्धान गर्नुपर्छ। अनुसन्धान निकायसम्म भिडियो त पुग्यो होला नि त, अनुसन्धान गरोस् क्या, सत्य तथ्य कुराहरू छानबिन गरोस् क्या। अनि त्यहाँ कतिपयले चाहिँ नि भोजा सर तपाईँले भिडियो खिचेर किन नभनेको उहाँलाई भनेर भन्नुहुन्छ, त्यहाँ मेरो आवाज पनि छैन, मैले भिडियो खिचेको पनि छैन त्यो भिडियो होइन। जबकि म 2:30 बजे 3 कुनी पुग्दाखेरि पुरा बिल्डिङमा आगो लागिरहेको अवस्थामा थियो होइन। त्यो भिडियो कोही व्यक्तिले हामीलाई दिएको होइन, हामीलाई आन्दोलनमै होमेर मलाई मात्र होइन, फेरि म जस्तै अरू सञ्चारकर्मीलाई पनि दिएको त्यो भिडियो होइन। अनि मैले चाहिँ राख्नुपर्छ हाल्नुपर्छ भन्ने फिल गरेर मैले पनि मेरो सामाजिक सञ्जालबाट हालेँ। त्यो हालिसकेपछि फेरि यति धेरैको फोन आयो नि, यस्तो टचरवाला फोन आयो होइन मलाई। अनि फोन आउँदा फेरि मैले त्यो अनि भिडियो फाल्छु कि भनेर यसो हेरेको, अलरेडी त्यो भाइलेसनले त्यो समातिसकेको थियो भिडियोलाई। भाइलेसन आउँछ नि त त्यो आगोको, भाइलेसनले समातिएको देखिसकेपछि अनि मैले सोचेँ अब भाइलेसन लागेपछि त आइडीलाई असर गर्छ, फेरि त्यसलाई प्राइभेट हालेँ। अनि फेरि सोचेँ बोजरा थापाले किन भिडियो डिलिट गर्यो भनेर धेरै लेखिरहनु भएको थियो। अनि फेरि मैले जे हुन्छ हुन्छ आइडी भनेर फेरि हालिदिएँ मैले, अनि अरूले पनि हालिदिइरहनु भएको छ। तर त्यो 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 कुराले चाहिँ अब मैले यही नै हो भनेर भन्न सक्दैन, त्यो कुराले चाहिँ धेरै कुरा बोलेको छ र यसप्रति अनुसन्धान हुनपर्छ। मैले जहिले पनि भन्ने कुरा, राज्य पक्षबाट प्रहरीको मृत्यु भइरहँदा पनि मर्ने कसको छोरा? हाम्रै नेपाल आमाको छोरा होइन त, हाम्रै दाजुभाइहरू होइन त, हाम्रै दिदीबहिनी होइन त। हेर्नु त त्यो एउटा दिदीले बिचरा म मेरो वर्दी फाल्न तयार छु, प्लिज मलाई बचाउनुहोस्,
बचाउनुहोस्।
ज्यानको भिख माग्दै हुनुहुन्थ्यो। भनेपछि आन्दोलनकारीहरूले जो जसले लाठी खाए नि, जो जसले रगत बगाए नि, जसको मृत्यु भयो नि, त्यो को बाहिरको कोही हो त? हाम्रै नेपाली दाजुभाइ होइन त? राज्य पक्षबाट जो मर्छ त्यो पनि हाम्रै दाजुभाइ हो र राज्यभन्दा बाहिर आन्दोलनकारी अथवा जनताहरू जो मर्छन् ती पनि हाम्रै नेपाली दाजुभाइहरू हुन्। यो कुरालाई सबैले बुझ्न जरुरी छ, मनन गर्न जरुरी छ र सबैले छातीमा हात राखेर अब गर्ने के गर्दा सही हुन्छ, मैले के गरिरहेको छु, सही गरिरहेको छु छैन भन्नेतिर ध्यान दिनुपर्छ। हजारौँ व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन भएन भने त्यो व्यवस्थाको काम छैन। किनभने गणतन्त्रको विरोध गर्ने तपाईँ हामी सबै हो नि त, के अरे समर्थन गर्ने होइन, राजतन्त्रको विरोध गर्ने कुनै समय तपाईँ हामी सानै थियौँ, तपाईँ हामीलाई केही थाहा थिएन, के सही के गलत थाहा थिएन, तर पनि तपाईँ हामी सबैले टाउकोमा पट्टी बाँधेर राजतन्त्रको विरोध गरिरहेको त्यो समय त अलिअलि हामीले त सम्झिन्छौँ नि त होइन। अहिले हाम्रै छोराहरू होइन राजतन्त्रको पक्षमा नारा लगाइरहेका छन्। अब भोलि फेरि हाम्रै नातिहरूले फेरि राजतन्त्र फाल्नुपर्छ भनेर नारा लगाउने, यो चलिरहने, यस्तै चलिरहने, कहिले चाहिँ देश बन्ने? अनि भारत त यही चाहन्छ होइन, विदेशी देशहरू होइन, छिमेकीहरू त यही चाहन्छन् होइन, यो हाम्रो नेपाल अस्थिर भइराखोस्, यो हाम्रो नेपालमा कहिले पनि शान्ति नछाओस् भन्ने त भारतीय मुलुकदेखि लिएर हाम्रा छिमेकी राष्ट्रहरू चाहन्छन्, यही चाहन्छन्। उनीहरू त हाम्रो उन्नति प्रगति त चाहँदै चाहन्नन्। हामी चाहिँ उनीहरूलाई साथ दिइरहेको जस्तो देखिन्छ क्या। अब यो जति पनि घटनाहरू भइरहेछन् नि, त्यही भएर शान्तिपूर्ण रूपमा आन्दोलन गरौँ, व्यवस्थै परिवर्तन गर्ने हो भने पनि शान्तिपूर्ण रूपमा व्यवस्था पनि कसैको हत्या नगरिकन, कसैलाई काटमार नगरिकन, अराजक नभइकन पनि त्यो हुनसक्छ होइन।
त्यो कारणले गर्दा मलाई त म फेरि अब तपाईँले यो भने यो यहाँ मैले अन्तर्वार्ता दिइरहँदा होइन, फेरि यो कसैले भन्ला राजावादी रहेछ, कसैले भन्ला गणतन्त्रवादी रहेछ होइन। म केही यो तन्त्र त्यो तन्त्र भन्नेसँग मलाई मतलबै छैन। देशमा शान्ति छाओस् र देशमै बसेर हामीले काम गर्न पर्ने वातावरण रहिरहोस्, हरेक युवाहरूले देशमै बसेर रोजगारी पाउन्, बस त्यही रोजगारी तन्त्र।
तर जस्तो भोजराजजी, एउटा विषय अहिले एउटा भिडियो भाइरल छ, दुर्गा प्रसाई जो मुख्य कमान्डर हुनुहुन्थ्यो आन्दोलनको, उहाँले गाडी जसरी जबरजस्त रूपमा अगाडि बढाउनु भयो, सुरक्षाकर्मीलाई छेलेर र त्यहाँ आवाज आउँदै थियो, उहाँले यो पार गर्नुभयो त्यो पार गर्नुभयो भनिरहँदा यसले के सङ्केत गरिरहेछ, के सन्देश दियो यसले?
हजुर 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 हजुर।
यो भिडियोलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
अब यो भिडियोको विषयमा मैले केही अब ठ्याक्कै यही भनेर भन्न सक्दैन, किनभने चाहिँ अब म त्यहाँ रिपोर्टिङको क्रममा त्यहाँ भएको भए पनि प्रत्यक्ष थाहा हुन्थ्यो होइन। अब भिडियो आएछ, त्यो भिडियो आएपछि त्यसलाई हजारौँ तरिकाले व्याख्या गर्न सकिन्छ कि होइन। यो सही पनि हो भन्ने पनि छन् होइन, यो गलत हो भन्ने पनि छन्। अनि त्यही भएर म सहीतिर पनि लाग्दैन, गलततिर पनि लाग्दैन, किनभने म घटनास्थलमा भएर त्यो भिडियो मैले पनि खिचेको हुन्थेँ, अनि मलाई जे लाग्थ्यो त्यो म भन्थेँ होला होइन। त्यहाँनिर भएको के हो भन्ने अब त्यो ठ्याक्कै भिडियोले पनि छुट्याउन सक्दैन होइन। तर जे भयो नि हिजो जे भयो नि एकदमै नराम्रो भयो। रात
प्रहरीले धकेलेर जानु ठिक थियो त त्यसो भए दुर्गा प्रसाईले गाडीमा
मैले भने नि जस्तो अब उहाँले आफ्नो ज्यान बचाउन खोज्नु भएको हो कि अथवा प्रहरीले के भन्छन् रोक्न खोजेको हो कि होइन, यो विषयमा मलाई थाहा छैन।
दुर्गा प्रसाईलाई मार्लान् र त्यस्तो ठाउँमा?
फेरि अब यो हाम्रो यो कुराले फेरि अर्कै अर्कै मोड नल्याओस् होइन। हुन्छ, धन्यवाद। आज चाहिँ हामी माइतीघर मण्डलामा छौँ। प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर सरकार भनेर हामी दबाब दिइरहेका छौँ सरकारलाई। तपाईँहरू सबै यही अभियानमै हुनुहुन्छ। धन्यवाद तपाईँहरूलाई।
हस्, धेरै धेरै धन्यवाद। नमस्कार दर्शकवृन्द, यति बेला हामीसँग डिम्यानका महासचिव युवराज कँडेल हुनुहुन्छ। हामी हिजोको घटनालाई अहिले सञ्चार माध्यम र सञ्चारकर्मीले कसरी लिइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। युवराजजी, स्वागत छ।
धन्यवाद।
आज माइतीघर मण्डलामा हामी सदैव अरूका आवाज बोल्नका लागि यहाँ हुन्थ्यौँ, आज आफ्नै आवाज बोल्नका लागि यहाँ आइपुगेका छौँ। यो दुःखद घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
म एकदम दुखित छु यो घटनामा, मर्माहत छु होइन। नेपालमा पत्रकारिताको विषयमा जसरी प्रेस स्वतन्त्रताको कुरा गर्छौँ, हामी लोकतन्त्रमा छौँ भन्छौँ, तर यो लोकतन्त्रमा पनि प्रेस स्वतन्त्रताको यति बुलन्द आवाज उठाइरहँदा पनि हामी कहिले पनि सुरक्षित छैनौँ होइन। कहिले राज्यका पक्षबाट, कहिले आन्दोलनकारी पक्षहरूबाट बारम्बार हामीलाई प्रहार भइरहेको हुन्छ। हिजोको घटना जुन हाम्रो एभन्युज टेलिभिजनको रजक क्यामेरा पर्सन हुनुहुन्छ, उहाँको आताताही तरिकाले ज्यान गएको छ। एउटा आन्दोलनरत पक्षले प्रहार गरेको, आगजनी गरेको घरमा दृश्य कैद गरिरहेका पत्रकारले गुहार माग्दा माग्दै यहाँभित्र हाम्रो साथी छ भनेर अरू पत्रकार साथीहरूले गुहार माग्दा माग्दै बारम्बार जानकारी सुरक्षा निकायहरूलाई जानकारी गराउँदा गराउँदै पनि उहाँलाई उद्धार भएन, उहाँको उद्धार भएन र उहाँको ज्यान गयो। उहाँको ज्यान गइसके पछाडि, घटना सार्वजनिक भइसके पछाडि सबैलाई दुःख लाग्यो। तर त्यहाँभन्दा पहिला नै थाहा भएका राज्यका निकायहरू जसले सुरक्षाकर्मीहरू उनीहरूसँग आफ्नो क्षमताहरू थियो, उनीहरूसँग इक्विपमेन्टहरू थियो उद्धार गर्नका लागि, उनीहरूले चासो देखाएनन्, गरेनन् वा व्यवस्था गरे। अझ अहिले सार्वजनिक भएको भिडियोमा त उहाँभित्र काम गरिरहनु भएको थियो, बाहिर चेन गेटमा लक भएको देखिन्छ। त्यस्तो अवस्थामा एउटा पत्रकारले ज्यान गुमाउनु भनेको एकदमै डरलाग्दो घटना हो। यसबाट म एकदमै मर्माहत भएको छु।
यो अवस्था सदैव पत्रकारले आन्दोलनकारी पनि प्रहरीतर्फ पनि दुवैतर्फ न्युट्रल रहेर काम गरिरहँदा किन चेपुवामा पर्ने अवस्था अथवा एकजनाको ज्यान गइसक्यो अहिले, अब त्यो ज्यान त फिर्ता आउने अवस्था छैन, तर योबाट हुने कमी कमजोरीले ठुलो आघात क्षति हामीलाई पुर्याइरहेको छ। आज हामीलाई पनि यो सडकमा आउन डर लागिरहेको अवस्थामा यसलाई चाहिँ यो कमी कमजोरी कसको देख्नुहुन्छ?
कमी कमजोरी कसको भन्दा पनि पत्रकार कहिले पनि कसैको पनि हुँदैन होइन। सरकारले यो प्रतिपक्ष या आन्दोलनकारीको पक्षको मान्छे होला भन्न सक्छ, आन्दोलनकारीहरूले यिनीहरूले हामीलाई हाम्रो विरुद्धमा बोल्छन् भन्न सक्छन्। त्यसो भएर पत्रकार कहिले पनि कसैको पनि हुँदैन। आन्दोलनमा गएको बेलामा पनि आन्दोलनकारीले पनि यो हाम्रो होइन भन्छ, अर्को जुन सुरक्षा निकाय दिनुपर्ने हो राज्यले मेरो हो होइन भन्न पाउँदैन क्या, राज्यकै हो सबै व्यक्तिहरू, सुरक्षा दिनुपर्ने हो, तर पनि दिएन।
हो,
हिजोको हकमा आन्दोलनकारीहरूले जुन व्यवहार उग्र रूप देखाएका थिए, अराजकता फैलाएका थिए, त्यसमा रिपोर्टिङ त गर्नु पर्थ्यो नै। जस्तो अवस्थामा भए पनि डराएर रिपोर्टिङ रोक्ने भन्ने कुरा हुँदैन, गर्नु पर्थ्यो नै, त्यो देखाउनु पर्थ्यो नै, उनीहरूको उग्र रूप पनि त देखाउनु पर्थ्यो। त्यो आफ्नो कर्तव्य मजाले अन्तिम अवस्थासम्म पनि दृश्य कैद गरेर आफ्नो कर्तव्य पूर्ण रूपमा पालना गरिरहेको साथीलाई जब समस्या पर्यो त्यसपछि गुहार माग्ने भनेको राज्यसँग नै हो। राज्यकै विरुद्ध लड्दा पनि अन्तिम अवस्थामा गुहार माग्नु पऱ्यो, राज्यसँगै गुहार माग्नुपर्ने हो।
गुहार माग्नु पर्ने राज्यसँग।
गुहार माग्दा माग्दै पनि उहाँको उद्धार भएन। प्रहरीलाई थाहा थियो, प्रहरीलाई जानकारी गराएकै थिए। यदि अझ मिडिया हाउस एभन्युज टेलिभिजनकै कुरा सुन्ने हो भने त उहाँहरूले सिडिओ कार्यालयमा बारम्बार गुहार माग्नु भएको थियो, प्रहरी प्रमुखलाई भन्नुभएको थियो, उच्च अधिकारी प्रहरीका उच्च अधिकारीहरूलाई पनि जानकारी गराउनु भएको थियो। त्यति गर्दा पनि उहाँको उद्धार भएन। भनेपछि आन्दोलनकारीहरू उग्र थिए, अराजक थिए, उनीहरूले जुन व्यवहार देखाइरहेका थिए त्यसमा राज्यले संरक्षण गरायो।
र त्यसको चेपुवामा पत्रकार परेको। आन्दोलनकारीको अराजकतालाई राज्यले संरक्षण गर्दा चेपुवामा एकजना पत्रकारको ज्यान गएको हो। यसमा दुवै निकाय जिम्मेवार हुन्।
अब जस्तो तपाईँहरू डिम्यानको टिम एकदम यो पक्षलाई लिएर अगाडि बढिरहनु भएको छ, विज्ञप्ति सहितका सरकारलाई घचघचाउनेदेखि लिएर एभिन्युज टेलिभिजनका उहाँ पत्रकार साथीहरूसँग पनि सहकार्यमा लागिरहँदा अब चाहिँ कसरी अगाडि बढ्न सकिन्छ? आज माइती घरमा जम्मा छ।
डिजिटल मिडिया अलायन्स नेपाल भनेको डिजिटल मिडियामा कार्यरत रहेका पत्रकारहरूको संस्था हो। यसको मोटो भनेको चाहिँ डिजिटल मिडियालाई संस्थागत रूपमा विकास गर्नुसँगै यसमा आबद्ध कर्मचारी पत्रकार साथीहरूको हामी स्वयं सबैको सुरक्षादेखि सबै इक्विपमेन्ट वाइज गुणस्तर वृद्धिदेखि क्षमता वृद्धिदेखि गुणस्तर वृद्धिदेखि सबै कुरा रहन्छन्। यसमा सुरक्षाको प्रत्याभूति गराउने भन्ने कुरा चाहिँ मुख्य रहन्छ। सुरक्षाको प्रत्याभूति भन्नाले आन्दोलन प्रदर्शन विभिन्न घटनाक्रमहरूमा जहाँ जे घटनाहरू हुन्छन् त्यहाँ रिपोर्टिङमा जाँदै गर्दा हामीले के प्रिकसनहरू अपनाउनुपर्छ, कस्तो ठाउँमा जाँदा हामीले के गियरहरू लगाएर जानुपर्छ, के के स्रोत साधन लिएर हामी त्यहाँ जानुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझाउँछौँ, बुझाउनुपर्छ। र यो घटनामा चाहिँ हामी ध्यान आकर्षण गराउनेछौँ सबै निकायलाई, किनकि हिजो जसरी मृत्यु भयो साथीको, उहाँको अवस्था के थियो, कम्पनीमा के थियो, मलाई लाग्दैन कि एबी न्युज टेलिभिजनले उहाँलाई तलब दिएको थिएन भनेर म मान्दिनँ, दिनुपर्छ उहाँको। मलाई म मान्छु त्यो लेभलको आन्दोलनमा रिपोर्टिङ पठाउने पत्रकारलाई चाहिँ उहाँले पक्कै पनि दुर्घटना बिमा गराएको हुनुपर्छ, गराउनुपर्छ, गराउनु भएको होला। म मान्दिनँ कि उहाँले गराउनु भएको थिएन, किनकि उहाँको त्यति आफूलाई यति पावरफुल मिडिया सञ्चालक भन्नुहुन्छ, राज्यका उच्च तहमा खेल्न सक्ने भन्नुहुन्छ आफूलाई। त्यो भएपछि पक्कै पनि हिजो जुन हाम्रो साथीको मृत्यु भएको छ उहाँलाई न्याय दिनुपर्छ, उहाँको परिवारलाई राहत दिनुपर्छ। हाम्रो त्यसका लागि डिमान्ड सधैँ उहाँहरूको पक्षमा छ र उहाँ मात्र होइन, भोलिका दिनमा अन्य धेरै पत्रकार, अझ डिजिटल मिडियामा आबद्ध रहनुभएका जति पनि पत्रकार साथीहरू हुनुहुन्छ अनलाइनमा, हामी सबैका लागि हामी डिमान्ड छौँ, हामी जिउँदो छौँ, अन्तिम अवस्थासम्म पनि हामी जिउँदो।
हस् हस्, धेरै धेरै धन्यवाद ताराजी, नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्कार।
अब हिजोको घटना अत्यन्तै दुःखदायी घटना देखियो, जसको प्रत्यक्षदर्शी तपाईँ पनि हुनुहुन्छ। एकजना व्यक्ति जो अहिले पनि जीवन र मरणको बिचमा हुनुहुन्छ, उहाँलाई हेर्दा त्यो अवस्था, त्यो तपाईँसँगै त्यो प्रत्यक्ष हेरिरहँदा के भएको थियो घटना, जानकारी गराइदिनुहोस् न।
यस्तो भयो, अब हिजोको माहौल जे जति त्यस्तो अवस्थामा गयो नि त्यो भनेको सबै सरकारको जिम्मेवारी छ। म पनि आन्दोलनकारीहरू भएपछि कहाँ कसरी घटना घट्छ, भोलि कसको जिम्मेवारी हुन्छ, कसलाई दोष लगाइन्छ, कसलाई चाहिँ नभएको आरोप लगाइन्छ, भएको के हो भन्ने कुरा हेर्नुपर्छ हामी आन्दोलनकारीले भनेर सुरुदेखि नै म चाहिँ दायाँ बायाँ हेर्ने पक्षमै थिएँ त्यहाँ होइन। घटना त्यो घर कसरी जल्यो, त्यहाँ पहिले घटना कसरी क्रम सुरु भयो भन्दा आन्दोलनकारीले आन्दोलनको घोषणा गरेको कार्यक्रम स्थलसम्म जब नेतृत्वकर्ताहरूलाई पुग्न दिएन सरकारले, राजावादीहरूको माहौल ठुलो देखिन्छ, सङ्ख्या ठुलो देखिन्छ भनेर गल्ली गल्लीभित्रै छिपाउने काम गर्यो। सुरुदेखि अश्रु ग्यास र गोली हान्ने काम गर्यो। त्यसपछि कतिपय आन्दोलनकारीहरू आक्रोशित हुनुभयो कार्यक्रम स्थलसम्म पुग्न नपाएर। तर सत्ताधारीहरूले आफ्नो आन्दोलनमा चाहिँ जस्तै माओवादीले गरेकामा अश्रु ग्यास फालियो त जनता भेला नहुनु भनेर फालिएन नि। म सरकारी वकिल कार्यालयमा थिएँ, सिंहदरबारको सर्वोच्च अदालतको गेट अगाडिबाट नारा जुलुससहितको माओवादीको झन्डा जान दियो, तर यता राजतन्त्रवादीको सङ्ख्या धेरै देखिन्छ भनेर सुरुदेखि नयाँ बानेश्वरदेखि कोटेश्वरदेखि यता पुरै अश्रु ग्यास फाल्ने काम गर्यो, एयरपोर्टदेखि उता। भनेको यिनीहरूलाई जनधनको जनताको माया नै छैन, जे गर्यो सरकारले गर्यो हिजो होइन। अनि हिजोको त्यो घटनामा चाहिँ जब घरमा आगो लाग्यो त्यहाँ बक्काइदा एमालेका पार्टी कार्यकर्ता खटिएको मजाले देखिएको छ है, घुसपैठ भयो।
ए घर जल्ने बेला एमालेका पार्टी कार्यकर्ता हुनुहुन्थ्यो?
पेस्तोल ताकेर जनतासँग हिँडेको कार्यकर्ता को खोजी गर्नुहोस् त, जताततै भिडियो छ। पुलिसको बन्दुक बोक्ने भाइ होइन, अर्को पेस्तोल ताक्दै हिँड्ने छ नि, हो त्यो खोजी गर्नुहोस्। पार्टी कार्यकर्ता घुसपट गराउने अनि हामी राजतन्त्रवादीहरूलाई अराजक देखाउने काम सरकारबाटै गरियो होइन। त्यो पछि त्यहाँ घरमा आग लागि भएपछि गोली चल्यो, गोली चल्दाखेरि रमिता ऊ हिँड्दै गएर रमिता हेरेको भाइलाई गोली लाग्यो। अनि उहाँको चाहिँ दायाँ कोखबाट गोली लागेर बायाँ कोखबाट निस्केर गएको छ, आन्द्रा सबै छेडिएको रहेछ। अस्पताल लिएर मै गएको हो, कान्तिपुरमा लग्यो। कान्तिपुरमा चाहिँ प्रहरी 4जना घाइते हुनुभयो। घाइते भएका प्रहरीसँगै म कान्तिपुर अस्पतालमा छिरेँ। त्यहाँ छिर्दा छिर्दै त्यो भाइलाई पनि ल्याइयो झुन्डाएर होइन। प्रहरीको पनि अवस्था गम्भीरै देखेको थिएँ मैले त्यहाँ। अनि भाइलाई ल्याएपछि कान्तिपुर अस्पतालले राख्न मिल्दैन भन्यो, त्यहाँबाट एम्बुलेन्समा राखेर कुदाएर लाने चाहिँ म र एकजना भाइ हुनुहुन्थ्यो, को म चिन्दिनँ है। अनि उहाँ गाडीभित्रै एकपटक बित्नुभयो। अनि त्यसपछि के भयो भन्दाखेरि रगत पुगेन छ, रगत एकदम दुई पलबाट फ्लो गइरहेको थियो नि त। अनि प्याक चाहिँ यतै गरेको थियो। अनि उहाँले ज्यानै छोडेपछि मैले उहाँका खुट्टा काँधमा बोकिदिएँ एम्बुलेन्सभित्र, खुट्टा ठाडा पारेर काँधमा बोकिदिएपछि अलिअलि त्यो रगत फर्केछ होला ब्रेनतिर। अनि आँखा हेर्नुभयो, त्यसपछि उहाँको डिटेलहरू मैले टिपिहालेँ। अनि अस्पताल पुर्याइयो। अस्पताल पुर्याएपछि अपरेसन भयो बेलुका, ट्रमामा हुनुहुन्छ अहिले। उहाँ चाहिँ भोजपुर जिल्लाको दिल्ली प्रसाद लुइटेल हो। अनि उहाँको बेलुका अपरेसन भएर आइसियुमा राखेको छ। राति 11 बजे परिवारको कोही नातागोताको व्यक्ति आइपुग्नु भएर म चाहिँ धान्न नसकेर राति 12 बजे गएर बसेँ होइन एक ठाउँमा।
अनि त्यहाँ अर्को पनि हुनुहुन्छ, शम्भु दर्जी हुनुहुन्छ, उहाँ पनि भोजपुरकै हुनुहुँदो रहेछ। उहाँको चाहिँ दायाँ कुममा गोली लागेर पछाडिपट्टिबाट निस्केको छ, निस्केर गएको छ। उहाँको नि बेलुका शल्यक्रिया भयो। अनि एकजना हुनुहुन्छ गणेश तामाङ, उहाँको दायाँ खुट्टाको गोलीगाँठामा गोली लागेको, उहाँ बेलुका घर पठाइयो सामान्य उपचारपछि। र एकजना दिल्ली खड्का जस्तो लाग्छ है, उहाँ चाहिँ पूर्व प्रहरी पनि हुनुहुँदो रहेछ। उहाँको चाहिँ प्रहरीको भाटाले यहाँ लागेर भित्रपट्टि काटेर 9 टाँका हालेको छ भित्र, बाहिर 4 टाँका कि कति हालेको छ। अनि उहाँ दुईजनालाई चाहिँ घर पठाएको बेलुका, दुईजना अस्पतालमै हुनुहुन्छ। दुवै व्यक्तिको परिवारसँग सम्पर्क गराइसकेपछि राति शल्यक्रियाहरू सबै अपरेसनहरू सकेपछि अनि म चाहिँ राति धान्न नसकेर घर गएँ होइन, कोठा त गइनँ, म जानै सकिनँ, त्यहाँ छेउमा एक ठाउँमा गएर बसेँ म। उहाँको जुन गोली पेटमा लागेको भाइ हुनुहुन्छ, उहाँको चाहिँ आन्द्रा सबै छेदविच्छेद भएको भन्नुभएको छ डाक्टरले। अपरेसन गर्ने डाक्टरसँगै म बोलेकी हुँ अपरेसन गर्ने डाक्टरसँगै।
उहाँको अवस्था के छ अहिले? अवस्था
अनि के भन्नुभएको छ भने दिशा पास गर्न चाहिँ आन्द्रामा पाइप जोडेर हामी बाहिर गरिदिन्छौँ, कम्मर मुनि भएको कारणले ज्यानै नगइहाल्ला तर भविष्य चाहिँ चिन्ताजनक हुनसक्छ। आन्द्रा जोडेर काटेर जोडिदिन थालौँ भन्दाखेरि के हुन्छ, पछि उहाँको अहिलेको अवस्था सामान्यतिर गयो भने प्लास्टिकको पाइपहरू राखेर जोड्न सकिन्छ कि भनेर पछि हेर्नुपर्छ। अहिलेलाई चाहिँ हामी दिशा आउट गर्ने कामसम्म गर्छौँ, मान्छे बचाउने काम भनेर डाक्टरले भन्नुभएको। बेलुका राति 11 बजेसम्म अपरेसन गरे हो उहाँको।
हिजोको तपाईँले भनिरहँदा राज्यको अब एमाले पनि तपाईँले जोडिरहँदाखेरि त्यहाँ एउटा तस्बिर निकै भाइरल छ, अझ भनौँ सामाजिक सञ्जालतिर छ्यापछ्याप्ती छ, पत्रकारमाथि भएको जुन जिउँदै जलाउने अवस्था र अर्कोतर्फ दुर्गा प्रसाईको गाडी जसरी हुर्काएर आइएको अवस्था देखिन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो दोषी हो कि होइन?
यस्तो छ, पत्रकार मर्नु या जोसुकै व्यक्ति पनि घरभित्र एउटा आगो लागेको ठाउँमा थुनिएर मर्नु साह्रै दुःखदायी कुरा हो। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली, परिवारप्रति धैर्य धारणको कामना, नघट्नुपर्ने घटना घट्यो होइन, त्यो आफ्नो कोखभित्रको सन्तान दाजुभाइ दिदीबहिनी परेको सम्झिनुहोस्। आज त्यो परिवारमा कसैले धान्न सहन सकिँदैन, कसो गर्दै प्राण त्याग्नु भयो होला उहाँले होइन, त्यो सहन सकिन्न सोचेर। तर त्यो सबै गल्ती सरकारको छ। घरमा आगलागी भयो, अगाडिदेखि त्यो घर तोडफोड भयो, सिसा झ्याम्की झ्याम हानिराखेको छ, त्यो घरभित्र सर्वसाधारण जनताको घरमा लुकेर प्रहरीले अश्रु ग्यास फालेको छ, गोली हानेको छ, त्यो आन्दोलनकारीले देखिरहेको छ, पुलिस त्यहाँ लुकेको छ र आन्दोलनकारीले ढुङ्गा हानेको सुरुमा बुझिएको छ। म मजाले बुझेको छु ती माहौलहरू। त्यसो भएको छ। त्यो बेलामा त्यो घरभित्र कसैलाई टाउकैमा ढुङ्गाले लाग्छ कि के गर्छ कि भनेर सरकारको तर्फबाट प्रहरी खटाएर भित्रको मान्छे छन् भने बाहिर निकाल्ने, सुरक्षित गर्ने काम सरकारले गर्नु पर्दैन। आगो लागेपछि भित्र मान्छे थुनिएको छ कि भनेर सरकारले बुझ्ने काम गर्नु पर्दैन। त्यत्रो गुहार माग्दाखेरि सरकारले मरे मर्छ भनेर छोडिदिने, अनि ती पार्टी कार्यकर्तालाई घुसपैठ गराएर जनताको टाउकोमाथि गोली हान्ने सरकार
तर त्यहाँ त दमकलै जान दिन नसक्ने अवस्था आयो, दमकलमाथि नै त्यहाँ आक्रमण भयो, आगो निभाउन दिने अवस्था आएन हो।
यसो हुन्छ। त्यहाँ त्यो आन्दोलनकारीहरू कोही पनि तालिम प्राप्त थिएन। सरकारका पार्टी कार्यकर्ताले राजतन्त्रवादीहरूलाई अराजक देखाउनको लागि, उग्र देखाउनको लागि र आन्दोलन भड्काएर एउटा कुरा के भएको छ भने अहिले केपी ओली, प्रचण्ड, शेरबहादुर सबैले यो व्यवस्था खराबै भयो, हामीले आफै बोल्न हुँदैन, हाम्रा पार्टी कार्यकर्ता प्रयोग गरेर भए पनि यो व्यवस्था ढालेर देश बचाउने व्यवस्था ल्याउनुपर्छ भने उनीहरू पनि गइसकेको अवस्था छ होइन। त्यसमा अब आउट अफ कन्ट्रोल देश हुँदैछ, उनीहरूले पार्टी कार्यकर्ता कन्ट्रोल गर्न पनि सक्दैनन्। आज आन्दोलनमा आउने सबै तिनका पार्टी कार्यकर्ता पनि हो, फेरि उठ्नुहोस्, किनभने आफ्नै पार्टी नेतृत्व चित्त बुझेन आए होइन, तालिम प्राप्त व्यक्तिहरू आए, माओवादीका लडाकुहरू पनि आए। त्यो घटना र यो अवस्थाको सिर्जना गर्ने माओवादी हो नि। हिजो पत्रकार डेकेन्द्र थापालाई कुटी कुटिकन पानी उमालेर सिस्नुले हानेर खाडल खनेर जिउँदै सास हुँदा हुँदै पुरिएको घटना जानी जानी अहिलेका सत्ताधारीहरूले गरेको जस्तो घटना होइन यो। केपी ओलीहरूले मान्छे गिनेर टाउको बोकेर गाउँ गाउँमा हिँडे जस्तो घटना होइन यो। जब घरमा आग लागि भयो त्यहाँभित्र मान्छे थुनिएका छन् कि छैनन् र केपी ओली माओवादी अहिलेको गणतन्त्रको सम्पूर्ण काङ्ग्रेस र एमाले त सत्तामा छँदैछ, प्रचण्ड सहित जवाबदेही जिम्मेवार हुनुपर्ने ठाउँमा प्रचण्ड चाहिँ राजतन्त्रवादीको सङ्ख्या कम देखाउन एमाले काङ्ग्रेस माओवादीका तिनैजनाको झुन्ड चाहिँ भेला गरेर सङ्ख्या धेरै देखिन्छ नै भनेर सुरुदेखि नै जनतालाई जम्मा हुनै नदिन अश्रु ग्यास र गोली हानेर हिँडेर हुन्छ। जनताले आफ्नो अभिव्यक्ति स्वतन्त्रता भन्ने के त? त्यही हिजो माओवादीका लागि मात्रै हो। त्यहाँ अश्रु ग्यास फालियो, त्यहाँ गोली फालियो,
तर हिजो जे भयो तिन कुनेमा त्यो गलत भएको होइन, त्यो अराजकता त्यो निम्ति आएको होइन, तोडफोड लुटपाट हातपातको अवस्था किन यो भन्नुहोस् त?
बिल्कुल गलत भएको, बिल्कुल गलत भएको, सरकारबाट भएको हो। एउटा त्यो भाटभटेनीमा के केमा गरेछन् जनताले, त्यो चाहिँ हिजोको
लुटपाट गर्ने हेर्नुहोस् त त्यो अवस्था किन आज टार्गेटमा?
यस्तो यस्तो त्यो कसैको जिम्मा छैन, त्यसको जवाफ न तपाईँ दिन सक्नुहुन्छ न म। केपी ओली लगायतको काङ्ग्रेस र एमाले सरकारले जवाफ दिनुपर्छ। किन त्यो भयो, किन हुन सक्यो त्यस्तो भनेको भाटभटेनीमा चाहिँ मलाई जनताले आक्रोश पोखेको जस्तो किन लाग्छ भने केपी ओली एमाले भनौँ न, एमालेलाई मिनबहादुर गुरुङले काठमाडौँमा 14 रोपनी जग्गा दान दिने गरेको सम्पत्ति भ्रष्टाचारैबाट आएको हेर्नुहोस्। देशभर भाटभटेनी स्थापना गर्न सकेको सम्पत्ति हिजोको दलगत र 12 वर्ष माओवादीको जनयुद्धभित्र जनताका घरभित्र पसेर सुन चाँदी लुटेर, गरगहना लुटेर, ब्याङ्क लुटेर जे गरियो नि त्यो सम्पत्ति कहाँ गयो? आज राज्य कोषको 33 खर्ब लागेको ऋण र राष्ट्र ब्याङ्कको पैसा कहाँ गयो भन्दा यस्ता भाटभटेनीहरू जस्ता सुपर मार्केट खुले, जनताले आक्रोश पोखे, खाना लाउनै नपाएका जनताले भन्छु म। यस्ता घटना यो व्यवस्था रहिरह्यो भने फेरि हजारौँ हुन सक्छन्। त्यही भएर यिनीहरूले तत्काल कुर्सी छोडेर राजालाई चाहिँ नारायण टिटीमा पस्न दिउन्, होइन, गद्दीमा बस्न दिउन्, अनि यस्ता घटना रोकिन्छन्। यसको लागि अन्तिम अनुरोध के गर्न चाहन्छु भने बालेन अनि भीम रावल, अहिलेको रवि लामिछाने जुन जनताको एउटा माहौल पकड गरिराख्नु भएका व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले भीम रावल त कुन हुनुपर्छ भनेर अगाडिदेखि त बोल्नु भएको हो, तर राजतन्त्र र हिन्दू राष्ट्रको विषयमा बोल्नु भएको छैन। बालेन र रवि लामिछानेले पहिल्यैदेखि नबोलिकन विवादित एजेन्डा, चाहे एमसीसी होस्, चाहे नागरिकता विधेयक होस्, होइन, चाहे सङ्घीयता होस्, यस्ता राजतन्त्र र हिन्दू राष्ट्र सरी गणतन्त्र यी विषयमा नबोल्ने, एउटा एउटा स्ट्याटस छरेर जनतालाई आफ्नो पकडमा राखिराख्ने र अनि बिचमा फेरि एउटा उहाँले ल्याइदिएको नयाँ माहौलले देशलाई 10-15 वर्ष पछाडि धकेल्ने, एउटा बन्दै गरेको माहौल बिग्रिने यो काम भइरहेको छ। त्यसको लागि बालेनले बोल्न पाइँदैन भन्ने छैन। जब एउटा राप्रपा सदनभित्र गएर संसदभित्र गएर राजतन्त्र र हिन्दू राष्ट्रको लागि वकालत गर्न सक्छ भने एउटा मेयरले बोल्न नपाउने भन्ने छैन। उहाँको मनभित्र के छ? आज राजतन्त्र र गणतन्त्रको माहौलमा भोलि कुन माहौल बढ्छ त्यतैपट्टि पक्कड गर्छु भनेर बालेन पनि नबसिदिनुहोस्, खुल्नुपर्छ। तपाईँले भोलि खुल्दै गर्दाखेरि आज जनताले गोली खाएर ल्याएको परिवर्तनमा तपाईँले चाहिँ आफू फाइदा लुट्ने पनि होइन। तपाईँको मनभित्र के छ र जनता अल्मलिरहेछन्? फेसबुकको स्ट्याटसले जनता अल्मल्याउनु हुँदैन। विवादित एजेन्डामा तपाईँहरू बोल्नुहुन्न भने रवि लामिछाने रासोपा आज चुपचाप बसेको छ, कसैको पक्षमा विपक्षमा बोलेको छैन। तपाईँहरूले खोजेको व्यवस्था के हो? पार्टीभित्रबाट खुल्ला रूपले बोलिदिनुपर्छ। यसरी बोल्नुहुन्न भने तपाईँहरूले विवादित एजेन्डा नबोलेपछि देश कता धकलिन्छ त तपाईँहरूको हातमा सत्ता हुँदा? त्यो दिन पनि त विषय त विवादित भइरहन्छ नि त, होइन? आउला त्यो दिन पनि नयाँ नागरिकता विधेयकको केही केस आउला, अर्को खोला नदी सन्धि सम्झौताको आउला, अर्को एमसीसी जस्तो केही आउला। आज विवाद जति अर्काले मिलाइदियोस् अनि आएको माहौल चाहिँ म कब्जा गर्छु भनेर तपाईँहरूले हुँदैन। यी विषयमा खुलिदिनुहोस् है। बालेन, रवि, भीम रावल हिन्दू राष्ट्र कि वैदिक सनातन हिन्दू राष्ट्र कि धर्मनिरपेक्षता, राजतन्त्र कि गणतन्त्र, होइन, अनि सङ्घीयता खारेज गर्ने कि यही अवस्थामा राख्ने भन्ने कुरा तपाईँहरूले खुल्ला रूपले आजै बोलिदिनुपर्छ। होइन भने तपाईँहरू अपर्च्युनिटी हेरेर बसेका अपर्चुनिस्ट भन्छौँ हामी।
ज्वालाजी स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो हिजोको घटना अत्यन्तै दुःखदायी घटना देखिएको छ। तपाईँ पनि फिल्डमा अहिले त्यहाँबाट पनि आउनुभयो, के पाउनुभयो अवस्था कस्तो कस्तो देख्नुभयो तपाईँले?
जुन हिजोको घटना थियो, हिजो चाहिँ म यो घटनालाई प्रत्यक्ष रूपमा साथीहरूको लाइभ हेरेर बसिरहेको थिएँ र मैले मेरो फेसबुक, मेरो सञ्जाल मार्फत पनि मेरो धारणा चाहिँ सार्वजनिक गरिसकेको छु। कुरा के हो भनेदेखि हामीले जुनसुकै तरिकाका आन्दोलन गर्दाखेरि पनि जहिले पनि शान्तिपूर्ण शान्तिपूर्ण भनेर भन्दै गयौँ। अब मलाई हजुरले एउटा सञ्चारकर्मीको हिसाबले सोध्नुहुन्छ अथवा एउटा राजनीतिमा लागेको एउटा व्यक्तिको हिसाबले सोध्नुहुन्छ। मैले अहिले निष्पक्ष नागरिकको आँखाबाट हेर्दै गर्दाखेरि चाहिँ हिजोको घटना चाहिँ अराजकतै हो। जसले जे भने पनि यसलाई जसरी व्याख्या गरे पनि यसको जिम्मेवारी चाहिँ यो जुन आन्दोलन गर्नुभएको थियो नि, आन्दोलनलाई कसरी मुभमेन्टलाई लिड गर्ने, भोलि आन्दोलनमा सम्भावित खतराहरू के के हुन सक्छन्। हुन त आन्दोलनकारीहरूको त्यहाँ कुनै जात पनि हुँदैन, धर्म पनि हुँदैन, भाषा पनि हुँदैन, आन्दोलनले केही देख्दैन, खालि उग्रता र उद्दण्डता मात्रै देख्छ। त्यस्तो बेलामा आन्दोलनको उद्देश्य स्पष्ट हुनुपर्थ्यो, त्यो केही छैन, निहत्था। हिजो फेरि को मरे भन्दाखेरि जनताकै छोरा त मऱ्यो नि। त्यस कारणले गर्दाखेरि यो हिजोको घटनालाई समग्र रूपमा मैले एकदमै यो नेपालकै लामो समयपछि यो देशमा कर्फ्यू लाग्यो, यो एकदमै दुःखद घटना हो र यसमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट जो मृतकहरू हुनुहुन्छ दुवैजना उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने क्षमता पनि मिलोस्। र जुन यो घटना सिर्जित भएको छ यसमा हाम्रा परम्परागत राजनीतिक दलका नेताहरू त जिम्मेवार हुँदै हुनुहुन्छ। नयाँ गर्छु भनेर आउने अथवा यो देशमा होइन राज संस्था फर्काउनुपर्छ भनेर हिँड्ने साथीहरूले पनि अलिक संयमित हुन पर्थ्यो। संयमित भइदिएको भए यो घटनाले यति धेरै उग्रता लिने थिएन जस्तो मलाई लाग्छ।
जस्तो यो घटनाको मुख्य दोषी चाहिँ कसलाई देख्नुहुन्छ? अब यो घटना चाहिँ घट्यो, एउटा दुःखद घटना, एउटा राज्य पक्षबाट समाजवादी मोर्चाको आफ्नै कार्यक्रम थियो, उतापट्टि राजावादीहरूको यो मुख्य दोषी आज पत्रकार जिउँदै जल्नुपर्ने अवस्था, गोली घाँटीमै गोली खानुपर्ने अवस्था कसरी भयो?
अब यसको यो मुख्य दोषी भन्दा पनि अब आन्दोलनकारी साथीहरूले एउटा के भन्नुभएको छ भने यो कार्यक्रममा चाहिँ राष्ट्रिय गान बजाउँदा बजाउँदै चाहिँ अस्त्र ग्यास प्रहार भयो भनेर साथीहरूले भन्नुभएको छ। अब प्रत्यक्ष रूपमा घटनाको रिपोर्टिङ गर्न म पुगेको थिइनँ, सायद हजुरहरूले हेर्नु भएको होला हिजोको परिस्थितिलाई नजिकबाट सुरुवात कसरी कसले गर्यो भन्दाखेरि पनि मान्छेको ज्यान गएको कुरा छ र यो चाहिँ आन्दोलनको लिड जसले गरिराखेको छ अलि बढी जिम्मेवार ऊ हुन्छ। हुन त अब पुराना दलहरूलाई त्यो सरकारको जिम्मेवारी भएन, गृहमन्त्रीको जिम्मेवारी भएन भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले काठमाडौँका मेयर बालेन शाहको आजभन्दा 1-1.5 महिना अगाडिको एउटा फेसबुकमा एउटा अभिव्यक्ति देख्नु भएको थियो होला। जसले आन्दोलन गर्छ सरसफाइ उहाँले गराउनुहुन्थ्यो, जसले आन्दोलनमा तोडफोड गर्छ क्षतिपूर्ति उसले भर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। यो हिसाबले हेर्दै गर्दाखेरि चाहिँ जसले आन्दोलन गर्नको लागि चाहिँ सडकमा निहत्ता जनतालाई उक्सायो, मुख्य दोषी त उही नै हो, होइन? सिधै कुरा हो, किनभने यहाँ कुरा चपाएर बोल्नुपर्ने केही पनि छैन। र दोस्रो चाहिँ गृहमन्त्री चाहिँ जसले घटना चाहिँ यत्रो उग्र रूप लिँदाखेरि पनि घटनालाई नियन्त्रण गर्न सक्नु भएन र दुईजना व्यक्तिको ज्यान गयो, यो दुइटै दोषी हुन् भन्छु। र पहिलो दोषी चाहिँ आन्दोलनलाई चाहिँ उक्साउने आन्दोलनका नाइके।
अब उहाँहरूलाई के गर्नुपर्छ? जस्तो राज्यले अहिले धमाधम पक्राउ गर्ने प्रक्रिया त चलिरहेको छ, यद्यपि यस्तै गतिविधि भइरह्यो भने हिजो नेपाली नागरिक नै मरे, मर्ने पनि मार्ने पनि भन्ने बुझ्दा त्यहाँ नागरिक नै थिए। अब यो गतिविधिलाई रोक्नका लागि के गर्नुपर्छ?
मैले हिजो ठ्याक्क हजुरको यो प्रश्नमा आउँदै गर्दा एउटा कुरा सम्झेँ। एकजना सुरेश कार्की सर हुनुहुन्छ नि, उहाँले लेख्नु भएको एउटा फेसबुक स्ट्याटस चाहिँ मलाई अत्यन्त राम्रो लागेको थियो। उहाँले के भन्नुभएको थियो भने, होइन बन्दैन देश दुई चार सपुत मरेर नगए, तर त्यो मर्ने सपुत चाहिँ जनताको छोरो, गरिबको छोरो हुनुपर्छ। ठुला बडाका छोराछोरीहरू मरे भने त होइन यो देशमा लुटेर खाने कसले त नि भन्नुभएको थियो। ठुला बडा र ठुला बडाका छोराछोरीहरू यो देशमा जसरी पनि बाँच्नुपर्छ, किनभने यो देशको बचेखुचेको सुविधा सबै उनीहरूले उपयोग गर्न पाउनुपर्छ। जुनसुकै आन्दोलनमा हेर्नुहोस्, जुनसुकै आन्दोलनका कमान्डरहरू आज सुरक्षित छन् र जनताका छोरा मरेका छन्, आखिर हामीले कसको लागि यत्रो आन्दोलन गर्ने त, होइन? हिजोको आन्दोलनको विषयमा एकजना व्यक्तिले कति छिटो यो व्यवस्था परिवर्तनको पहिलो शहीद भनेर फोटो हाल्नुभयो, त्यो घरको आमा बुवालाई त्यो स्ट्याटस पढ्दा कस्तो लाग्यो होला। त्यसकारण आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नको लागि कसैको टाउको देखाएर कसैको टाउको गिन्ने यो परम्परा अब अन्त्य हुनुपर्छ भन्ने मेरो धारणा हो।
जस्तो तपाईँले त्यहाँ दृश्य देख्नुभयो होला, दुर्गा प्रसाईले मान्छेमाथि अझ प्रहरीमाथि गाडी चलाइरहेको थियो, त्यो दृश्यले तपाईँलाई कस्तो महसुस भयो? एउटा राजनीतिमा लागिरहेको तपाईँ नेत्री पनि हुनुहुन्छ,
होइन, त्यो दुर्गा प्रसाईजीको विषयमा त मेरो भन्नु केही पनि छैन, किनभने मेरो एकपटक उहाँसँग लडाइँ पनि परिसकेको, यहाँ कुनै पनि विषयमा अलिकति समाजलाई अराजक बनाउने, उत्तेजित बनाउने, के बोल्दा के हुन्छ भन्ने थाहा नहुने, महिलाहरूलाई तथानाम गाली गर्ने, लामो समयदेखि मैले दाइ तपाईँ संयमित हुनुपर्छ, तपाईँको अभिव्यक्तिहरू संयमित हुनुपर्छ भन्दै गर्दाखेरि त्यो समयदेखि हेरिरहेको दुर्गा प्रसाई दाईबाट यो आन्दोलनको नेतृत्व सफल हुन्छ जस्तो मलाई लागेको थिएन। र यो समाजको जुन तरल मनोविज्ञानलाई देखेर उहाँहरूले चाहिँ जनताहरूलाई उकास्नुभयो र यो दुईजना मान्छेहरूको ज्यान गयो। यसमा चाहिँ दुर्गा प्रसाई दाईको चाहिँ अलिक धेरै ठुलो हात छ।
गाडी प्रहरीमाथि चलाउने
त्यसो गर्नुहुने त उहाँ त आन्दोलनको कमान्डर हो नि, उहाँले शान्तिपूर्ण रूपमा हामीले गर्न खोजेका थियौँ भनेर भन्नुभयो, तर क्यामेरामा त केही कुरा लुक्दैन, सबैको क्यामेरामा कैद भएको छ क्या। जतिसुकै तथ्य र तर्कले जिते पनि क्यामेराले त कहिले पनि झुट बोल्दैन नि त। त्यस कारणले त्यो क्यामेरामा देखेका दृश्यहरू हेर्दाखेरि हिजोको आन्दोलन चाहिँ चरम अराजकतातर्फ जानुमा दुर्गा प्रसाईजीको चाहिँ अलिकति भूमिका जस्तो लाग्छ। र उहाँले चाहिँ त्यो गाडी गुडाएर आओ आओ भन्दै लगेपछि चाहिँ अस्त्र ग्यासहरू फ्यालिएको हो कि भन्ने एक थरीको बुझाइ छ। तथापि अझै पनि अरू भिडियोहरू आउलान्, पत्रकार चाहिँ जलेको भिडियो देखियो, भित्र ताजा लागेको भित्र एउटा पत्रकार भिडियो खिचिराखेका थिए, जुम गरेर हेरिराखेका थिए, कसैले म्यासेज पठाइराखेका थिए, कसैले जलेर भन्छन्, कसैले जलाएर भन्छन्। अब घटनाको छानबिन होला। म भर्खरै त्यहाँबाट आएँ, एपिएफको टोली त्यो भत्केको भवनको भग्नावशेष खोतलिराखेको थियो, गृहमन्त्रीजी पनि भर्खरै जानुभएको थियो, म त्यहाँ हेरेर आएँ समग्रमा। र आज यो माइतीघर मण्डलाको यो प्राङ्गणमा उभिएर बोल्दै गर्दाखेरि एउटा पत्रकार जो आफ्नो गुजाराको लागि चाहिँ पत्रकारिता गर्थ्यो, उसको चाहिँ आमालाई के गुज्रेको होला, उसको जुन भौतिक शरीर एउटा धुवामा उडिरहेको छ, त्यो पत्रकारको परिवारले न्याय पाउनु पर्यो, उसले न्याय पाउनु पर्यो। र यदि हत्या हो भने जसको हातबाट यो काम भएको छ सबैजनालाई कानुनी दायरामा ल्याउनुपर्छ। यो देशमा राज्य छ भन्ने कुराको पनि परिकल्पना र महसुस नागरिकले गर्न सकुन् भन्छु।
भनेको यो टिकापुर घटना जस्तै भयो अर्को एउटा घटना।
हो, त्यस्तै त्यस्तै जस्तो मिल्यो। जसरी टिकापुर हत्याकाण्डमा पनि त के अरे रेशम चौधरी छिनभरमै ठुलो एउटा हादसा भएको थियो।
छिनभरमै त्यहाँ त्यो अवस्था।
हिजो पनि अब आन्दोलनको मैले अघि भने नि, आन्दोलनको कुनै भाषा हुँदैन, कुनै धर्म हुँदैन, उसले केही पनि देख्दैन। त्यसकारण यो आन्दोलन गर्नुभन्दा अगाडि यसका रणनीतिहरू दुर्गा प्रसाईजीहरू को कोसँग बसेर चाहिँ यस्ता होइन उदण्ड किसिमको आन्दोलन गर्ने भन्नुभएको थियो अथवा शान्तिपूर्ण आन्दोलन गर्ने। म एउटा कुरा आज यो तपाईँहरूलाई क्यामेरा मार्फत के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बिना कारण 84 दिन यो राज्य सत्ताको दमनमा परेर हिरासतमा पर्नुभयो। म जहिल्यै दाईलाई भेट्न जान्थेँ र दाईले के भन्नुहुन्थ्यो भने बहिनी आज पनि सडकमा आन्दोलन छ भनेर सोध्नुहुन्थ्यो। अनि मैले छ दाई छिटफुट आन्दोलनहरू छ भन्दाखेरि दाईले सधैँभरि मलाई एउटा कुरा भन्नुहुन्थ्यो क्या, बहिनी मेरो नाममा कुनै पनि व्यक्तिको खुट्टामा ठेस पनि नलागोस्, कसैको आँखामा कसिङ्गर पनि नपरोस्, मेरो कारणले गर्दा कसैको ज्यान नजाओस्, यो भयो भने फेरि इतिहासले हामीलाई माफ गर्ने छैन, तपाईँले भनिदिनुहोस् है भनेर दाईले भन्नुहुन्थ्यो। मैले रवि दाईलाई त्यो रवि दाईको अभिव्यक्ति सुनेर बाटोमा फर्किँदै गर्दा त्यो पत्रकारहरू यसरी मरे भन्दा मेरो आँखामा आँसु आएको थियो क्या। भनेपछि अहिलेको आन्दोलनकारी जुन शक्तिहरू छन् होइन, जो नाइकेहरू छन्, तिनीहरूले कसको स्वार्थ पुरा गर्नको लागि चाहिँ निर्दोषका जनताका छोराछोरीहरू मारे त नि? अनि पहिलो शहीद भनेर घोषणा गरे, दोस्रो तेस्रो चौथो कतिवटा बनाउने विचार छ तपाईँहरूलाई? तपाईँहरू आफू पहिलो शहीद बन्न सक्नुहुन्छ?
जस्तो ज्वालाजी, तपाईँकै पार्टीको एकजना मान्यज्यू पनि यो टार्गेटमा पर्नुभयो, यो अवस्था किन आयो?
हो।
सन्तोष परियारको त गाडी जल्यो
रासपालाई पनि यो टार्गेट किन गरियो?
खोइ मलाई त्यो ठ्याक्कै त किन गरियो भन्ने थाहा छैन। अब सन्तोष परियारजीहरू लगायत सबैजना रासोपा अब गणतन्त्रलाई नै विश्वास गर्ने एउटा दल हो। उहाँले बेला बेला चाहिँ अब लेख्नुहुन्थ्यो क्या, फेसबुकमा आफ्ना असन्तुष्टिहरू लेख्नुहुन्थ्यो, आफ्नो विचार राख्ने स्वतन्त्रता छ, छुट छ सबैजनालाई। अब होइन एउटा होइन गरिबको छोरो, एउटा दलितको छोरो ठुलो ठाउँमा पुग्यो, त्यो पचेन क्या सामान्यहरूलाई। त्यस कारणले गर्दा बाटो छेकेर चाहिँ झन्डै जलाइदिएको थियो अरे। त्यो सुन्ने बित्तिकै मैले उहाँलाई फोन गरेँ अनि उहाँले चाहिँ कामदै गरेको स्वरमा धन्न म बाँचेर आएँ भन्नुभयो। अनि तपाईँ चाहिँ त्यो आन्दोलनको भिडबाटै गाडी लिएर जाँदै हुनुहुन्थ्यो भन्दा होइन, म त्यो भिडलाई छेलेर चाहिँ एउटा गल्लीबाट भित्र जाँदै थिएँ, अनायासै म माथि पनि एकदम आक्रमणको प्रयास गर्यो, तर म जसोतसो म बाहिर निस्केँ। त्यसपछि म बाहिर निस्केर अलिक पर पुगेपछि 100 मिटर अगाडि गएपछि चाहिँ मेरो गाडीमा आगो लगायो, तोडफोड गर्यो। मैले के गल्ती गरेको थिएँ र मैले कसको के खाइदिएको थिएँ र?
भनेको पुरै गाडीमा आगो लगाइएको छ
ध्वस्त बनाएको छ कम्प्लिटली।
भनेको यो पेरिस डाँडामा भएको घटना उहाँको गाडी रहेछ।
होइन, उहाँ घरमा जाँदै गर्दाखेरि बाटोमा भनेको क्या, सरकारी नम्बर प्लेटको, त्यही भएर त्यो प्रमुख सचेतक हो नि त उहाँ, सरकारको गाडी हो।
सरकारी नम्बर प्लेटको गाडी, प्रमुख सचेतकलाई त सरकारी नम्बर प्लेट हो।
त्यस कारणले गर्दा अब खोइ अब के उद्देश्यले यो आन्दोलन गरियो होइन, यसको सार्थकता के हो भन्ने कुरा चाहिँ अब आन्दोलनकर्ता नायकीहरूले जवाफ दिन्छन् होला नेपाली जनतालाई। त्यही यो देशमा कानुनी राज्य छ, यदि यो देशमा कानुन छ भने सबैमाथि छानबिन होस् र सरकारले पनि यो घरमाथि प्रहरी चढाएर अश्रु ग्यास फ्याल्यो भन्ने कुराहरू आएको छ। अनि एउटा कुरा चाहिँ हिजो साथीहरूले एउटा भनिदिन्छु है, पोखरामा पनि हाम्रो रासोपाको आन्दोलन हुँदै गर्दाखेरि चाहिँ त्यो डेट एक्सपायर भएको जुन अश्रु ग्यास भनेको थियो नि, अनि पछि हामीले प्रहरीहरूलाई सोध्यौँ तपाईँहरूले किन चाहिँ यस्तो डेट एक्सपायर भएको अश्रु ग्यास चाहिँ फ्याल्नुभयो भन्दाखेरि चाहिँ यो देशमा आन्दोलनहरू क्रान्तिहरू नभएको धेरै वर्ष भएको थियो, यो थुप्रिएको थियो, के गर्नु, सरकारले हामीलाई यही बोकाएर पठायो, त्यस कारणले यो फ्यालेको हो भनेर उहाँले भन्नु पाएको थिएन, त्यस कारणले त्यो चाहिँ पुरानो रक हो भन्ने खालको तर्क गर्नुभयो।
ए प्रयोग गर्न धेरै पाएको थिएन।
यस्तै हो, तर यो देश द्वन्द्वमा जानु हुँदैन। अब परिवर्तन र क्रान्तिका नाममा कसैको राजनीतिक टाउको बचाउनको लागि कसैको शरीरलाई चाहिँ होइन खरानीमा परिणत गर्न हुँदैन, धुवामा परिणत गर्न हुँदैन, गरिबका छोरा मर्न हुँदैन भन्ने मेरो अन्तिम उद्देश्य हो है।
जस्तो तपाईँ अब महत्त्वपूर्ण नेत्री पनि हुनुहुन्छ, रासोपाको वक्ता पनि हुनुहुन्छ, कुशल वक्ता। तपाईँलाई सोध्ने एउटा रासोपासँग सम्बन्धित एउटा महत्त्वपूर्ण प्रश्न नि, रविजीले गेट रेडी फर रिभोल्युसन भनेर भन्नुभएको थियो, तपाईँहरू क्रान्तिको लागि तयार हुनुहोस् भनेर भन्नुभएको थियो। त्यस पछाडि रासोपाको नेतृत्वको चाहिँ गणतन्त्रप्रतिको धारणा अथवा राज संस्था राजावादीप्रतिको धारणा, यो कन्फ्युजन छ जनतालाई।
होइन, मलाई एउटा होइन हजुरको प्रश्न चाहिँ
यो ठ्याक्कै बताइदिनुहोस् न, आजको दिनमा रासोपाको नेतृत्व राजावादीप्रति पनि लोयल भएको र आफूलाई गणतन्त्रवादी पनि हो कि जस्तो भान पारेको, त्यो यो मझधारमा देखिएको छ।
हो
यो के हो ठ्याक्कै बताइदिनुहोस् त।
होइन, अब यस्तो छ, रासोपाको सभापति होइन, त्यस्तो त्यो लिङ्गको प्रश्न मलाई नगर्नुहोस्, किनभने यो लिङ्गको रक्षा गर्ने काम चाहिँ सधैँ रवि लामिछानेको मात्रै ठेक्का होइन होला।
लिङ्ग के हो? लिङ्ग पहिचान भएन रासोपामा
गणतन्त्र पनि उसैले बचाइदिनु पर्ने, राज संस्था पनि उसैले थामिदिनु पर्ने यो होइन होला। उहाँले एउटा अभिव्यक्ति दिइसक्नु भएको छ। हाम्रो अब पार्टीभित्र व्यापक छलफल हुन्छ, हामी चाँडै केन्द्रीय कमिटीको मिटिङ बस्छौँ र हाम्रो रिभोल्युसन के हो त्यो त आइहाल्छ नि, तपाईँहरूलाई नभनेर कसलाई भन्ने साथीहरू।
होइन, जनताको आशंका नि। अब यो बेलामा राजावादीहरूको मोमेन्ट सलबलाइरहेको बेलामा कतै रवि लामिछाने पनि त राजावादी हो कि भन्ने पनि आशंका छ क्या।
होइन, जनताको आशंका बिस्तारै होइन, त्यो आशंकै हो, त्यो आशंका केही समयपछि दूर हुन्छ, तपाईँहरूलाई चाँडै खबर सुनाउला नि है।
जस्तो अब हिजोको दिनमा तपाईँ आफै राप्रपा प्रवेश गरेको, रविजी पनि राप्रपा प्रवेश गर्ने तयारीमा रहेको, यी त वृत्तान्त त छँदैछन् नि।
हस्, होइन त्यो मलाई त्यो हिजो यस्तो हो कि त्यस्तो होइन, त्यस्तो होइन, मान्छेका होइन यस्तो हो, मान्छेहरू समय र परिस्थिति अनुसार बदलिन सक्छन्, मान्छेको विचार बदलिन सक्छ। तपाईँहरू मलाई हिजो रासोपा थिइस् नि भनेर मलाई गाली गर्ने साथीहरू हिजो दुर्गा प्रसाई दाईको इतिहास हेर्नुहोस्, कहिले काङ्ग्रेस, कहिले माओवादी, कहिले एमालेको केन्द्रीय सदस्य हुँदै आज राजा बोक्नु भएको छ। मैले त के र मेरो नजिकको छिमेकी दाई राजेन्द्र लिङ्गदेन दाईको पार्टी प्रवेश गरेँ, मलाई चित्त बुझेन छोडेर आएँ र विगत 10 वर्षदेखि मैले रवि दाईलाई समर्थन गरेको, नैतिक रूपमा पनि मैले यो पार्टीमा आउनु पर्थ्यो, आएँ। त्यसमा अरू धेरै डिबेट नगरौँ, कसले राइट गर्छ कसले रङ गर्छ त्यसमा मात्रै खबरदारी गरौँ।
यतिखेर हाम्रो बीचमा लालीगुराँस.कमका अध्यक्ष एवं डिम्यानका कोषाध्यक्ष कमल सरगमजी हुनुहुन्छ। हामी यो घटनालाई कसरी लिन सकिन्छ यसमा निरन्तर रूपमा आफै फिल्डमा आएर यो विषयलाई निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। उहाँसँग कुराकानीमा जोडिन्छ। कमलजी, स्वागत छ यहाँलाई।
धन्यवाद छ हेमराजजी।
अब कमलजी, हामी अत्यन्तै दुःखद यो क्षणमा छौँ। हिजो हाम्रो कालो दिन पनि भन्न सक्छौँ। एउटा सञ्चारकर्मी साथीले ज्यान गुमाउनु परेको छ, त्यो पनि जिउँदै जल्नुपर्ने अवस्था आएको छ। यसलाई कसरी हेर्नु भएको छ?
हिजो राज्यले एकजना पत्रकारलाई जिउँदै मार्यो, किनकि यदि राज्यले चाहेको थियो भने त्यो ठाउँमा जुन ठाउँमा घटना घटेको थियो, एक त त्यहाँ आगो लगाउने आन्दोलनकारीले गल्ती गरिसकेका थिए, आगो लगाइसकेका थिए। राज्यले यदि चाहेको थियो भने त्यहाँ स्कटिङ गरेर, प्रहरी स्कटिङ गरेर दमकल गयो भने फर्क्यो भन्ने कुरा छ नि। दमकललाई त्यहाँ राख्नका लागि त प्रहरीले स्कटिङ गरेर अश्रु ग्यास फालेर भए पनि त्यहाँको आगो निभाउनु पर्थ्यो कि पर्दैन थियो? सहज थियो नि त होइन, त्यति धेरै गाह्रो पनि थिएन, किनकि धेरै आन्दोलनकारी पनि थिएनन् त्यो एरियामा। सम्भवतः त्यो ठाउँबाट आन्दोलनकारीहरूलाई लखेटिसकेको थियो प्रहरीले। त्यसपछि त्यो ठाउँमा किनकि त्यति ठुलो भवनमा मान्छे थियो कि थिएन, जनधनको क्षति भइरहेको छ कि छैन त्यो हेर्नु पर्दैन थियो राज्यले। गृह प्रशासन हिजो नराम्रोसँग चुकेको छ पहिलो कुरा। त्यसपछि आन्दोलनकारीहरू यति हिंसात्मक ढङ्गबाट प्रस्तुत भए कि त्यहाँ प्रहरीलाई मार्नुपर्छ, पत्रकारलाई मार्नुपर्छ, मिडिया हाउस जलाउनुपर्छ भन्ने तरिकाले आन्दोलनकारीहरू लागे, त्यो पनि गलत थियो। त्यो हिसाबले दुवै चिजमा मैले भने नि हिजो एक सञ्चारकर्मी भयो हेर्नुहोस्, स्वाभाविक रूपमा होइन आन्दोलनकारीबाट हेर्नुहोस्, स्वाभाविक रूपमा यो एकदमै गलत हिजोको घटनाले यस्तो गलत सन्देश दिन्छ नि, पत्रकार सुरक्षित रहन्छन्।
आज टार्गेटमा पर्ने भनेकै सञ्चार माध्यम नै बढी, सबैभन्दा बढी टार्गेटमा पर्यो। यतापट्टि प्रहरीबाट, उतापट्टि आन्दोलनकारीबाट पनि।
जसरी सुरेश, हाम्रो साथी सुरेश त्यहाँ गएर क्यामेरा खिचिरहेका थिए, क्यामेरा पर्सनको रूपमा उनी पत्रकार हुन्, फोटो पत्रकार हुन्, मजाले ऊ जोखिम पत्रकारिता मोलिरहेका थिए। उनले आन्दोलनकारीकै र प्रहरीकै रिपोर्टिङ गरिरहेका थिए नि त्यहाँ निष्पक्ष रूपमा दुवै पक्षको घटनालाई, किनकि त्यहाँ त आन्दोलनकारीलाई लाग्छ यो हाम्रो विरुद्धमा आएको छ, प्रहरीलाई लाग्छ या राज्यलाई लाग्छ यो आन्दोलनकारीबाट परिचालित छ, यो दुवै तर्फबाट परिचालित छ भन्ने त्यो एउटा एक खालको घटनाले झल्काउँछ।
यो आन्दोलनकारीबाट हो।
हाम्रा सचिव अर्जुन विष्टले भन्नुभयो राज्य सबभन्दा नजिक भएको ठाउँ त राजधानी हो नि त, राज्यले छिटो आँखा, अझ भन्नुपर्दाखेरि संसद भवन जस्तो सेन्सिटिभ ठाउँ नजिक भएको घटना थियो। त्यति मात्र होइन कि प्रहरीदेखि सबै परिचालन गर्ने, सेनासम्म परिचालन गर्न सक्ने ठाउँमा भएको घटनाले त हामीलाई यति आतङ्कित बनाइदिएको छ कि हामी सुरक्षित छैनौँ, हामी जुनसुकै समयमा जो कोहीबाट मारिने रहेछौँ होइन। भोलि हामीले राजावादीहरूको पक्षमा समाचार भलै बनाउला या नबनाउला, मतलब त्यहाँ ठाउँमा गएर उहाँहरूको बारेमा सोध्दै गर्दा अर्को पक्षलाई हामी गलत लाग्दो रहेछ, फेरि अर्को पक्षमा गएर हामीले रिपोर्टिङ गर्दै गर्दा राजावादीहरूलाई गलत लाग्दो रहेछ।
रिपोर्टिङ गरिरहँदा
भनेको गणतन्त्रवादी र राजावादीहरूको बिचमा त चपेटामा त पत्रकार पर्ने भयो नि होइन। पत्रकारले गएर रिपोर्टिङ गर्ने बित्तिकै त्यहाँ आगोमा जलेर मर्नुपर्छ भने यो घटनासँग राज्यले चिन्ता व्यक्त गर्नु पर्दैन। अहिलेसम्म राज्यले यस विषयमा एउटा शब्द पनि बोलेको छैन। गृहमन्त्रीलाई त मैले गृह मन्त्रालयमै गएर प्रश्न गरेको छु, गृहमन्त्रीज्यू आजको घटनाको विषयमा बोलिदिनुहोस् भन्दाखेरि चुइक्क बोल्नु भएको छैन, नबोली माइक मेरो माइक फालेर उहाँ निस्किनु भएको छ। त्यो भिडियो लालीगुराँस.कममा पनि छ। किनकि गृहमन्त्रीज्यूले यसको जवाफ दिनु पर्दैन। यति ठुलो घटना चाहिँ राज्यमा घटिसकेको छ, पत्रकार एकजना मारिएका छन्। पहिला ल हिंसात्मक घटनाहरू पहिला भइरहेको थिए होइन, पहिला कुनै समय द्वन्द्व थियो, सशस्त्र द्वन्द्व थियो, त्यो बेलाको घटनाहरू त्यस्तै थियो होला। अब त शान्ति प्रक्रियामा आइसकेको छ, राज्यले चाहिँ बोल्न पाउनेदेखि लोकतान्त्रिक पद छौँ र पनि मरिनुपर्छ, मारिनुपर्छ, असुरक्षित भइदिनुपर्छ।
लोकतान्त्रिक पद्धतिमा छौँ, गणतन्त्रमा छौँ हामी।
यो सबैका लागि दुःखदायी घटना हो र हामी डिमान्ड परिवार हिजोदेखि नै सडकमा छौँ। हिजो हामी बेलुकासम्म हाम्रो संस्थाको अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सचिवज्यू लगायत महासचिव सबै हामी सडकमा आएर यस विषयमा आवाज उठाइरह्यौँ, सदस्यहरू पनि आएर उठाइरह्यो र फेरि पनि भन्छौँ, पत्रकार यसरी मारिनुहुन्न र यो मारिएको पत्रकार मरेका हुन् भनिरहेछन् धेरैले, मारिएको हो, राज्यले पनि मारेको हो र आन्दोलन गरिरहेका आन्दोलनकारीहरूले पनि मारेको हो, दुवै पक्षबाट जसरी पनि दिनुपर्छ र जो व्यक्ति मारिएका छन् ती व्यक्तिको चाहिँ परिवारले न्याय पाउनुपर्छ।
मारिएको हो, यसको जवाब दिनुपर्छ राज्यले। हस्, धेरै धेरै धन्यवाद। यसै गरी हामीसँग डिम्यानका सचिव यहाँ अर्जुन विष्ट हुनुहुन्छ, हामी उहाँलाई पनि यस विषयमा सोध्दैछौँ। अर्जुन, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अर्जुनजी, अब यो हिजोको दुःखद घटना, जुन प्रकारको एउटा घटना आज हामी सञ्चारकर्मीका लागि सबैभन्दा कालो दिनका रूपमा रहेको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
जुन घटना हिजो तिनकुने क्षेत्रमा घट्यो, यो अत्यन्तै दुःखदायी घटना छ। त्यही माथि रिपोर्टिङको क्रममा खटिनुभएका एबी न्युजका पत्रकार साथीको ज्यान गएको छ। यो पनि अत्यन्तै दुःखद खबर छ। यो हामीले जतिसुकै शब्दमा भने पनि त्यो शब्द कमी हुन जान्छ। यो घटनामा राज्यले एक खालको लापरवाही गरेको छ। लापरवाही मात्रै होइन, चरम लापरवाही गरेको छ। जस्तो काठमाडौँ जस्तो क्षेत्रमा, देशकै राजधानी भएको क्षेत्रमा एकजना पत्रकार घरभित्र थुनिन्छन्, उनको ज्यानमा खतरा छ भन्ने प्रहरीदेखि सिडिओदेखि देशका प्रहरीको उच्च संयन्त्रसम्म जानकारी हुन्छ, तर राज्यले उनलाई चाहिँ बचाउन सक्दैन। सबैभन्दा दुःखको कुरा त्यो छ। अहिले दूरदराजमा तपाईँले, म दार्चुलाको मान्छे, दार्चुलामा, अछाममा, बैतडीमा, तपाईँको ताप्लेजुङमा यस्ता घटना भयो भने यो राज्यले कसरी सुरक्षा दिन्छ, प्रश्न त्यहाँ उठेको छ। पत्रकार भनेको जहिले फ्रन्ट लाइनमा खटिने मान्छे हो। पत्रकारको लागि राज्यको चौथो अङ्ग भनेको छ भन्ने बेला त्यसरी भन्छ। तर अहिले एउटा पत्रकारको ज्यान जाँदै गर्दा न त्यसको लागि बिमा छ, न सुरक्षा छ, न त्यसको स्वास्थ्यमा केही तलमाथि हुँदाखेरि राज्यको तर्फबाट केही सुनिश्चित गरिएको छ। मेरो हिजोको घटना घटेको प्रति अत्यन्तै दुःख व्यक्त गर्छु र सत्य तथ्य छानबिन भई दोषीमाथि हदैसम्मको कारबाही होस् भन्ने माग गर्छु। त्यो मागसँगै मेरो माग चाहिँ के रहेको छ भने पत्रकारहरूलाई चाहिँ राज्यले संरक्षण गर्नुपर्छ। यदि राज्यले संरक्षण गर्दैन भने पत्रकारले कहिले पनि समाचार चाहे जस्तो खोजे जस्तो दिन सक्दैन। तसर्थ पत्रकारको जीव ज्यानको सुरक्षाका निमित्त सकिन्छ भने 1 करोडभन्दा माथिको चाहिँ बिमा गर्नुपर्छ राज्यले बिना शर्त हरेक पत्रकारको हकमा। होइन भने 50 लाखभन्दा अहिले नेपालमा के चलेको छ भने जसको पनि ज्यान गयो 5 लाख दिने, ल त्यो घटनालाई चाहिँ डिसमिस गर्ने। तर त्यसमा चाहिँ मेरो यो पत्रकारको हकमा म एउटा पत्रकार भएको हैसियतले, श्रमजीवी पत्रकार भएको हैसियतले बोल्दैछु, 50 लाखभन्दा धेरैको एउटा बिमा गर्नुपर्छ हरेक पत्रकारको। एउटा मनोबल पनि हुन्छ, उच्च मनोबल पत्रकारले त्यस अनुरूप उनीहरूले समाचार सङ्कलन गर्छन्। हिजो भएको घटनामा सरकार चुकेको छ, सरकारको नेतृत्व चुकेको छ। जसले पनि यो सरकारको नेतृत्व गरिराख्नु भएको छ त्यो नेतृत्वलाई जवाब दिनैपर्छ, दिनैपर्छ, दिनैपर्छ।
यसको जवाब दिनुपर्छ, राज्यले जवाब दिनुपर्छ, सरकारले जवाब दिनुपर्छ। यो जवाब हामी खोजिरहनेछौँ।
किन भनेपछि काठमाडौँ जस्तो देशकै राजधानी, सङ्घीय राजधानी रहेको ठाउँमा एउटा घरभित्र फसेको मान्छेलाई बचाउन सक्दैन भने यो राज्यले चाहिँ म तिमीहरूको सुरक्षा गर्छु भनेर त्यो डङ्का पिटिराख्नु आवश्यक छैन। हिजोको यो घटनाले पनि यो सरकारलाई हामीले प्रश्न गरिराख्नु पर्दैन, आफै प्रश्न गरिरहेको छ। तिमीले सङ्घीय राजधानी काठमाडौँमा रहेका आफ्ना जनतालाई तिमी बचाउन सक्दैनौ भने तिमीले दूर दराजका जनताहरूलाई म बचाउँछु, तिम्रो पक्षमा छु भनेर भन्नु पर्दैन भन्ने चाहिँ एउटा उदाहरण दिएको छ। यो राज्यले कसरी लिन्छ, के लिन्छ, धेरै हिजो क्षति भएको छ। यसको जिम्मा चाहिँ राज्य सँगसँगै हिजो जो एउटा समूह थियो राजावादी, पूर्व राजावादीहरूको, उनीहरूले पनि आक्रामक भएर यस्तो शैलीमा जुन यो हिंसात्मक तरिकाले अगाडि बढे त्यसको पनि म घोर भर्सना गर्छु। उनीहरूले पनि यसको जिम्मा लिनैपर्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
Thank.
दर्शकबिन, यति बेला हामीसँग डिम्यानको उपाध्यक्ष मोनिका सिंह हुनुहुन्छ, हामी उहाँसँग पनि छोटो प्रतिक्रिया लिनेछौँ। मोनिकाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हिजोको घटना निकै मर्माहित छौँ, निकै दुःखी छौँ हामी। हिजो नै तपाईँहरूले विज्ञप्ति जारी गरी त्यहाँ ध्यानाकर्षण गराइसक्नु भएको छ। आज माइतीघर मण्डलामा आउनु भएको छ। यो विषयलाई कसरी लिनुभएको छ, यो विषयलाई कसरी हेरिरहनु भएको छ?
यो विषय खासमा भन्ने भने एकदम दुःखद घटना हो होइन। हामी सबै पत्रकार जगतलाई काठमाडौँमा मात्र केन्द्रित रहेको होइन कि नेपालभरि नै काम गर्ने, नेपाली पत्रकारितामा काम गर्ने व्यक्तिहरूको लागि चाहिँ एकदमै दुःखद घटना हो। नहुनुपर्ने घटना घट्यो खास गरी। र यो प्रति चाहिँ खासमा अब भनौँ न राज्य सम्बन्धित निकाय सबैजनाको चाहिँ ध्यान आकर्षण गराउनका निमित्त हामीले अघि तपाईँले भने जस्तो विज्ञप्ति पनि जारी गऱ्यौँ होइन। होपफुली त्यो विज्ञप्ति मार्फत अझ सबै अलिकति सहुलियत पनि हुन्छ जस्तो लाग्छ हामीलाई। तर जे भयो राम्रो भएन, यस्तो हुनु हुँदैन। पत्रकार स्वतन्त्र भएनन्, पत्रकार सुरक्षित भएनन् भने यो देशमा भएका घटना गतिविधिहरू कसले कभर गरिदिने, या भनौँ न उनीहरूले न्याय पाएनन् भने कसले अगाडि आएर बोलिदिने। डिफ्रेन्ट पाटो हुन्छ पत्रकारितामा काम गर्ने होइन। त्यो पाटो मध्येको एकजना हिजो जुन दाई चाहिँ बित्नुभयो, उहाँको क्यामराम्यान हुनुहुन्थ्यो, एकदमै एक्टिभ हुनुहुन्थ्यो, काम गर्ने शैली फरक थियो उहाँको। त्यो घटना एकदमै दुःखद छ।
भनेको अब यसले हामीलाई कस्तो सङ्केत गरिरहेछ? तपाईँ त एउटा मिडियाको सञ्चालक नै हुनुहुन्छ, अब तपाईँ हाम्रा कर्मचारी साथीहरू, फिल्डमा जाने कर्मचारी साथीहरू सुरक्षित छन् त?
त्यो त यसो माहौल हेर्दा चाहिँ छैनन्। इभन अब हामीसँगै काम गर्ने मेन पावर पनि अहिले एकदमै समस्या छ, भइरहेको अवस्था छ। र यस्तो घटनाहरूले चाहिँ राज्यप्रति आम नागरिकको एउटा निराशा भनौँ न होइन, नेतृत्व कसले गर्छ भन्ने कुराले फरक पर्दैन, तर राज्यप्रतिको निराशा व्यक्त गर्छ। सम्बन्धित निकायहरू छन्, हामीले जहाँ चाहिँ आफूले दर्ता गराउनु प्रोसेसहरू छन्, त्यो निकायप्रति पनि अलिकति हामीलाई अझ विश्वास गर्ने वातावरण सिर्जना गर्दैन। यो किसिमको गतिविधि बढ्नु या पत्रकारमाथि नै यस्तो किसिमका गतिविधिहरू हुनु भनेको चाहिँ पत्रकारिता जगत सुरक्षित छैन, नेपालमा पत्रकार सुरक्षित छैनन् या हाम्रा पोलिसीहरू चाहिँ पत्रकारलाई सुरक्षित राख्ने छैनन् भन्ने कुरा चाहिँ दर्शाउँछ। डेफिनेटली म मात्र होइन, मसँग रिलेटेड धेरै साथीहरू पनि अलिकति फिल्डमा पठाउँदाखेरि अब हजार पटक सोच्नुपर्ने अवस्था छ। यो चाहिँ राम्रो भएन।
जस्तो अघि अर्जुनजीसँग पनि कुरा गऱ्यौँ हामीले, सचिवजीसँग कुरा गर्दा उहाँले भन्नुभयो राजधानी जस्तो काठमाडौँ ठाउँमा, अझ त्यो मुटु ठाउँमा यस्तो अवस्था छ भने आज दूरदराज दार्चुलादेखि लिएर ताप्लेजुङसम्मको अवस्था, पत्रकार साथीहरूको अवस्था के रहन्छ भनिरहँदा यसलाई कसरी बुझ्नु भएको छ?
होइन, यो त सबैले बुझ्नुपर्ने कुरा हो होइन, किनकि काठमाडौँमा सबैभन्दा बढी गतिविधिहरू भइराखेका हुन्छ, राजधानी केन्द्रित कार्यक्रमहरू धेरै हुन्छन्। राजधानीमै रहेका सुरक्षाको हिसाबले पनि, स्रोत साधनको हिसाबले पनि राजधानी आफैमा पनि एकदमै अब्बल भनेर भनिन्छ, त्यही भएर राजधानी बनाइएको। राजधानीकै पत्रकारहरू सुरक्षित रहँदैनन्, राजधानीमै रिपोर्टिङका क्रममा पत्रकारहरूलाई रेस्क्यु गर्न सकिँदैन। हामीले एभी न्युज टेलिभिजनका साथीहरूले भनेका कुरा सुन्यौँ, पटक पटक त्यहाँ माथि हाम्रो साथी हुनुहुन्छ भन्दा पनि त्यहाँ भनौँ न अब सम्बन्धित स्रोत साधनहरू नपुग्नु भनेको एकदमै लज्जास्पद कुरा हो, राज्यको निकम्मापन हो भन्न पनि मिल्छ अझ खास गरी होइन, किनकि यहाँ रोड पनि छ, हरेक इन्फ्रास्ट्रक्चरको हिसाबले हामी अब्बल छौँ। तर त्यो हुँदाहुँदै पनि हामी हाम्रा पत्रकार साथीभाइ या भनौँ आन्दोलनमा फँसेका व्यक्तिहरूलाई बचाउन सक्दैनौँ भने त दार्चुलादेखि तपाईँले भने जस्तै ताप्लेजुङमा रहेका मान्छेहरूले काम गर्दाखेरि हजार पटक सोच्नुपर्ने हुन्छ। स्वाभाविकै उहाँले भनेको कुरा सही पनि हो।
हस्, धेरै धेरै धन्यवाद।